विभिन्न अनलाइन माध्यमबाट र फिजिकल रूपमा पनि यस्तै किसिमका ट्रेनिङहरू, टिचर ट्रेनिङ, पब्लिक स्पिकिङ, साथै प्यारेन्टिङ सम्बन्धी विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेकी छु र आज यहाँहरूसँग जोडिन पाउँदा अत्यन्तै हर्षित भएकी छु। सम्पूर्णलाई हर्षिल एकाडेमीको तर्फबाट र म मेरो व्यक्तिगत तर्फबाट हार्दिक स्वागत गर्दछु। हामी यति बेला हर्षिल एकाडेमी एन्ड रिट्रिट हर्षिल एकाडेमीले आयोजना गरेको public speaking and personality development कार्यक्रममा जोडिएका छौँ। अहिले हामी म लगायत 11 जनाको उपस्थिति भइसकेको छ र मैले देखिरहेकी छु एकदमै उत्सुकताका साथ केही सिक्नको लागि यहाँहरू हाम्रो क्लास कतिखेर सुरु हुन्छ भनेर एकदम जिज्ञासु भएर हेरिरहनु भएको छ, सुनिरहनु भएको छ। सबैजनाले क्यामेरा अन गरेर एकदमै एक्साइटेड भएर कक्षामा बस्नुभएको देख्दा मलाई पनि एकदमै खुसी लागेको छ। यहाँहरूसँग जोडिन पाएको छु, म पनि खुसी छु। र आज यहाँहरूलाई पक्कै पनि थाहा छ, आज यहाँहरूको क्लास स्टोरी टेलिङ, कथा वाचन। हामी एउटा स्पिकर हुँदा, एउटा वक्ता हुँदा हामीले कथा वाचन कला किन हामीलाई आवश्यक छ भन्ने सन्दर्भमा हाम्रो आदरणीय म्याम सम्झना अधिकारी यहाँहरूले देखिसक्नु भएको छ स्क्रिनमा। उहाँले यहाँहरूलाई स्टोरी टेलिङ के हो, यो हामीलाई किन आवश्यक छ, कस्तो कस्तो अवस्थामा हामीले यो स्टोरी टेलिङलाई उपयोग गर्छौँ र यो कथा हामीले कहिलेदेखि सुन्दै आयौँ र यसको के महत्त्व छ र हाम्रो जीवनमा हामीले यसलाई कसरी उपयोग गर्न सक्छौँ भन्ने सन्दर्भमा निकै गजबको क्लास यहाँहरूलाई दिनुहुनेछ। पक्कै पनि यहाँहरू कापी कलम त यहाँहरूसँग छँदैछ, किनकि केही सिक्नको लागि यहाँहरू जोडिनु भएको छ। अब म धेरै भूमिका नबाँधिकन, धेरै ढिला नगरिकन हाम्रो आदरणीय म्यामलाई यो फ्लोर हस्तान्तरण गर्दछु। यहाँहरूले त्योभन्दा अगाडि म एक दुई कुरा थप्न चाहेँ। पक्कै पनि यहाँहरू विद्यार्थी हुनुहुन्छ, स्टुडेन्ट हुनुहुन्छ, यहाँहरूले सानै कक्षादेखि कथाहरू पनि पढ्दै आउनुभएको छ र यहाँहरूको घरमा मम्मी बाबाले, हजुरबा हजुरआमाले पनि यहाँहरूलाई कथा सुनाउँदै आउनुभएको छ। धेरै यस्ता कथाहरू यहाँहरूले सुनिसक्नु भएको छ र त्यो कथाको के महत्त्व छ र यसले हामीलाई अगाडि बढ्नको लागि कसरी मद्दत गर्छ, बोल्ने क्रममा हामीले कसरी कुन परिवेशमा कस्तो अवस्थामा हामीले आफ्नो बोलीलाई कस्तो तरिकाले प्रस्तुत गर्ने भन्ने कुरा पनि कथाले नै हामीलाई सहयोग गर्दछ। तसर्थ पनि हाम्रो पब्लिक स्पिकिङमा कथा स्टोरी टेलिङ अत्यन्तै आवश्यक छ भनेर यो विषयवस्तु हामीले समावेश गरेका छौँ र आजको यो स्टोरी टेलिङलाई अगाडि बढाइदिन हाम्रो आदरणीय व्यक्तित्व सम्झना अधिकारी अग्रवाल म्यामलाई यो फ्लोर हस्तान्तरण गर्दै म पनि यहाँहरूसँगै रहनेछु। आउँदै हुनुहुन्छ सम्झना अधिकारी अग्रवाल, उहाँलाई जोरदार तालीले स्वागत गरौँ। म्याम।
धेरै धेरै धन्यवाद हाम्रो आदरणीय प्रशिक्षक लीला पौडेल न्यौपाने म्यामलाई। सिकेर कहिले सकिँदैन। नमस्कार सम्पूर्णमा, म सम्झना अधिकारी गौरीगञ्ज झापाबाट। पेसाले म एक ट्रेनर, मोटिभेसनल स्पिकर। आज यहाँहरू सम्पूर्णलाई यो सेसनमा धेरै धेरै स्वागत गर्दछु आयोजकको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट। आज मिति 2081 साल, आज मिति 2081 साल माघ 24 गते, सन् 2025 फेब्रुअरी 6 तारिक, आज बिहिबारको दिन। हामी कहाँ छौँ? हामी हर्षिल एकाडेमीले आयोजना गरेको पब्लिक स्पिकिङ क्लासमा छौँ। हामी भर्चुअल माध्यमबाट जोडिएका छौँ। हामी सबैजना आजको यो सेसनमा रेडी छौँ। सबैजना, दिप्सिका गुरुङ, सबै रेडी छौँ आजको यो सेसनमा? आनबी कार्की, त्यसै गरेर युवराज मल्लिक, सबै रेडी छौँ है आजको यो सेसनमा? ओके, हामी सबै रेडी छौँ। हामी जहिले पनि एसएमएस पोजिसनमा बस्छौँ। एस भनेको स्ट्रेट ब्याक, ढाड सिधा गरेर यसरी है। एम भनेको माइन्ड अलर्ट, एकदम ध्यान दिएर आजको यो सेसनमा हामी ध्यान दिएर बस्छौँ। अनि स्माइलिङ फेसका साथ, अर्को एस भनेको चाहिँ स्माइलिङ फेसका साथ बस्छौँ हामी है त, खुसी भएर एसएमएस पोजिसनमा बस्छौँ। अनि अब यो सेसनमा कुनै कुराहरू नबुझेको पनि हुनसक्छ, बुझिँदैन होइन, त्यो कुरा चाहिँ हामी टिपोट गर्छौँ। टिपेर अनि अन्तिममा म सोध्छु हजुरहरूलाई, अनि त्यो सेसन सोध्ने हाम्रो छलफल सेसन छ, त्यो सेसनमा चाहिँ यहाँहरूले नबुझेको कुराहरू सोध्न सक्नुहुनेछ। हुन्छ आनबी कार्की? हुन्छ?
बुझ्नुभयो? ओके, हामी एकदम ज्ञानी भएर ध्यान दिएर एसएमएस पोजिसनमा स्माइलिङ फेसका साथ बस्छौँ है त। सबै रेडी हुनुहुन्छ है? ओके, हाम्रो यो 1.5 घन्टाको क्लास छ लगभग। हामी गजबसँग आजको सेसनमा के हो त स्टोरी भनेको, कथा भनेको के हो, कथा किन चाहिँ महत्त्वपूर्ण हुन्छ हाम्रो लागि है, र के के कुरामा ध्यान दिनुपर्छ त कथा भन्दा भन्ने कुराहरू आज हामी सिक्छौँ है त। ल अब म सेसन अगाडि बढाउँ। ओके, रेडी सबैजना? ल यस, अब म सेसन अगाडि बढाउँछु है त स्लाइड मार्फतबाट।
Yes ma'am.
स्लाइड देख्यो भने आयो भने आयो भन्नु है। ल स्लाइड आयो, देखियो?
Yes, ma'am.
देखियो म्याम।
देखियो है, यस ओके। अब हेर्नुहोस् है त, कथा वाचन भनेको के हो, कथा वाचन कला हामी आज सिक्छौँ। लक्ष्मीप्रसाद देवकोटाले लेख्नु भएको एउटा गजबको मिठो लाइन छ, अति सुन्दर लाइन छ कि कथा भनेको सानो झ्यालो जहाँबाट सुन्दर संसार देखिन्छ भनेर लक्ष्मीप्रसाद देवकोटाले लेख्नु भएको छ है। कथा भनेको के हो त भन्दाखेरि सुन्दर के हो, एउटा सानो झ्यालो जहाँबाट चाहिँ सुन्दर संसार देखिन्छ भनेको के होला त? के होला भनेको यसको अर्थ चाहिँ के हो बुझ्नुभयो? कसैले बुझ्नु भएको छ? युवराज बुझ्नुभयो यसको अर्थ के हो? कथा भनेको सानो झ्यालो भनेको चाहिँ सरलभन्दा सरल वेबाट, सरलभन्दा सरल भाषाबाट होइन, हामी चाहिँ के गर्छौँ त भन्दाखेरि बृहत कुराहरू, धेरै ज्ञानहरू लिन्छौँ, ठुलो कुराहरू सिक्छौँ भनेर चाहिँ भन्नुभएको छ लक्ष्मीप्रसाद देवकोटाले है। अनि अर्को स्लाइड रहेको छ, सबैजनाले हेर्नुहोस् है। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, यो कथा वैकुण्ठ जाला। यसरी कसले कसले सुन्नु भएको छ? यसरी मम्मी, हाम्रो बाबा, हजुरबुबाहरूले भन्नुभएको कसले सुन्नु भएको छ? ल मलाई भन्नुहोस् त, कसले सुन्नु भएको छ? मैले सुनेको छु भनेर हात उठाएर भन्नुहोस् त। ल यसरी कथा भन्नुभएको हाम्रो मम्मी बाबाहरूले को कसले सुन्नु भएको छ?
मैले सुनेको छु म्याम।
हो, सुन्नु भएको छ है। त्यसो भए तपाईँ मलाई भन्नु कि यो कथा सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला, यो कथा वैकुण्ठ जाला, अनि फेरि के होला त्यसपछि चाहिँ के सुन्नु भएको थियो ल भन्नु त?
ग्रिन
भन्ने बेलामा थपक्क नआउला होइन, खुरुखुरु आइजाला, यसरी नै त भन्नुभएको थियो, भन्नुहुन्थ्यो होइन हाम्रो हजुरबुवा, बुवा, मम्मीहरूले है। यसरी नै हामी चाहिँ कतिपयले यसरी कथा भनेको सुनेका छौँ, कतिपयले सुनेका छैनौँ है त। ओके, अब म अर्को स्लाइडलाई अगाडि बढाउँछु। हेर्नुहोस् त, कथा भन्ने र सुन्ने चलन, कथा भन्ने र सुन्ने चलन कहिलेदेखि सुरु भयो होला? ल मलाई युवराज मल्लिकले भन्नु है त। ल तपाईँ भन्नु त, कथा भन्ने र सुन्ने चलन कहिलेदेखि सुरु भयो होला? गेस गर्नु त थोरै। ल जसलाई आउँछ जसले पनि भन्दा हुन्छ। ल म भन्छु भने फ्याट्टै भनिदिने, हामी त पब्लिक सिकिसकेको हो त होइन। ल भनौँ त, जसले पनि भन्दा हुन्छ। ल कथा भन्ने र सुन्ने चलन गेस गर्नु है त, गेस गर्नु न, कहिलेदेखि सुरु भयो होला? ल भन्नु त।
पहिलादेखि। मिस, जहिलेदेखि मानव सभ्यताको विकास भएको थियो।
हो, भेरी गुड। निकै पहिलादेखि होइन, मानव सभ्यताको विकास जहिले भयो त्यति बेलादेखि, ढुङ्गे युगदेखि नै निकै पहिलादेखि चाहिँ यो कथा भन्ने सुन्ने चलन चाहिँ सुरु भएको रहेछ। जस्तो गौतम बुद्धले पनि होइन, हामीले पढेका पनि त छौँ कतिपय बुकहरूमा, गौतम बुद्धले पनि के गर्नुहुन्थ्यो त, आफ्नो ज्ञानहरू उपदेशहरू के गर्नुहुन्थ्यो, कथाको वेबाट सुनाउनुहुन्थ्यो, भन्नुहुन्थ्यो कि। भनेपछि निकै पहिलादेखि चाहिँ यो कथाको चलन चल्ती सुरु भएको रहेछ, पहिल्यैदेखि नै आएको रहेछ है त। हामी बुझ्दै जाउँ ल, जुन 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 बुझेको हुनुहुन्न त्यो चाहिँ टिप्नु होला है त। ल अब मैले यहाँ हजुरहरूलाई सोधेँ है त, कथा वाचन भनेको के होला, गेस गरौँ है। ल कसले गेस मिल्छ है त, ल गेस गरौँ त, कथा वाचन भनेको के होला? जसले पनि भन्दा हुन्छ, ल जसलाई आउँछ भन्नु होला।
मिस, एउटा कहानीलाई।
के होला गेस, थोरै गेस गरौँ त, कथा वाचन भनेको के हो भनेर।
म्याम, म गेस गरौँ।
यस, ल गेस गर्नु त आनन्दी।
म्याम, लाइक कथा वाचन भनेको चाहिँ जस्तै आफ्नो फिलिङहरू एक्सप्रेस गरेर कथा बनाउने।
यस यस, अरू कोही गेस गर्नुहुन्छ? कोही हुनुहुन्छ अरू? ल ठिक छ, गेस राम्रो छ।
ल यस अर्सन घिमिरे होइन?
म्याम।
ल हजुर भन्नु ल।
आफूले बुझेको अनि काहीँ जाँदाखेरि फिल गरेको कुरालाई एउटा कथा नभए एउटा सुनौ यो कथामा परिवर्तन गरेर अलिकति लामो बनाएर लेख्ने।
यस ठिक छ, गेस ठिक छ, राम्रो छ। अझै कोही प्रयास गर्नुहुन्छ कोही?
म्याम कथा भन्ने।
कथा भनेको के होला? थोरै गेस गरौँ त। जिना शाक्यले भनिदिनुहुन्छ। ल भन्नु त जिना शाक्य, कथा के होला हजुरको विचारमा? ट्राई गर्नुभयो हो जिना शाक्य? हेरौँ है त कथा भनेको के होला भनेको के हो रहेछ त, हेरौँ है त। कथा भनेको कुनै पनि विषयवस्तु है, कुनै पनि कुरा, कुनै पनि विषयवस्तु हामीले भन्न खोजेको कुरालाई चाहिँ रोचक बनाएर सुनौ सुनौ लाग्ने तरिकाले इन्ट्रेस्टिङ कथा भन्ने भन्दा बित्तिकै कति हामीलाई रमाइलो लाग्छ नि, कति हामी एकदम उत्साहित हुन्छौँ नि त सुन्नका लागि, होइन त? हो, त्यस्तो रमाइलो लाग्ने बनाई बनाई चाहिँ प्रस्तुत गर्ने एउटा विधा के हो त? कथा हो। हेरौँ है त कस्तो रहेछ कथा भनेको। कथा वाचन भनेको हामीले भन्न खोजेको कुरा दर्शक श्रोताहरू समक्ष सचित्र, सचित्र भनेको चाहिँ के होला? के होला आन्वी? युवराज मल्लिक के होला सचित्र भनेको? चित्रसहित होइन? चित्रसहित हामीले कुनै पनि कुरालाई चित्रको कल्पना गराई गराई है चाहिँ हामी भन्छौँ भने त्यो कथा हो। जीवन्त पनि हुनु पर्यो त्यो। जीवन्त भनेको मैले कथा भन्दैछु भने ओहो यो मान्छे त त्यो मैले कथा भन्दाखेरि मलाई नै भए जस्तो के फिल गराई गराई त्यसरी भन्ने के, लाइभ जस्तो फिल्म हेरे जस्तो। हामी फिल्म हेर्दाखेरि कस्तो दङ्ग परेर ओहो त्यो फिल्ममा दुःख पाएको छ भने त्यो हिरो हिरोइनले मलाई मैले नै दुःख पाए जस्तै लाग्छ कि लाग्दैन त? लाग्छ नि होइन? हो, त्यसरी एकदम रमाई रमानी मानी रमाई रमाई चाहिँ सुन्ने त्यो विधा नै के हो त? कथा हो। जुन कुरा चाहिँ रोचक हुन्छ हामीले प्रस्तुत गर्दा। एकादेशमा एउटा राजा थियो मात्रै कथा होइन कि, कथा भनेको चाहिँ कुनै पनि विषयवस्तु त्यो जुन पनि जे पनि कुरा हुनसक्छ, त्यो कुरालाई चाहिँ सुनौ सुनौ लाग्ने गरी हामीले सुनाउँछौँ भने त्यो कथा हुन्छ। जस्तो अब माध्यम फरक फरक हुनसक्छ, कुनै गीत माध्यम पनि हुन्छ, गीतभित्र पनि कथा हुन्छ, कथा लुकेको हुन्छ, थाहा छ? भजनमा पनि कथा हुन्छ, थाहा छ होइन? हामीलाई कति थाहा छ नि त, भजनमा पनि कथा हुन्छ, गीतमा त्यो शैली फरक हुन्छ। त्यो कुनै पनि कुरा हामीले सुनौ सुनौ लाग्ने तरिकाले प्रस्तुत गरिन्छ भने त्यो कथा हो। जस्तो मसँग मेरो अनुभव छ होइन, मसँग एउटा मैले यस्तो यस्तो गरेँ, मेरो जीवनमा यस्तो यस्तो भयो भनेर भन्दै गर्दाखेरि त्यो मैले हजुरहरूले सुन्ने जसरी हजुरहरूलाई सुन्न चाख लगाई लगाई मैले प्रस्तुत गरेँ भने त्यो कथा भयो। यदि मैले भनेको सुन्न मन लागेन, एकदम बोरिङ भयो, दुःख यसो मात्रै धेरै भयो भने त्यो के हो त? व्यथा भयो। कथा भनेको चाहिँ कस्तो भन्दाखेरि चाख लाग्ने तरिकाले सुनौ सुनौ लाग्ने गरेर सुनाइन्छ भने त्यो कथा हो। बुझ्नुभयो होइन कथा भनेको? त्यो शैली फरक हुन्छ, गीतमा पनि कथा लुकेको हुन्छ, भजनमा पनि कथा लुकेको हुन्छ, शैली खालि फरक हुन्छ होइन? बुझ्नुभयो होइन? यहाँ के छ नबुझ्नु भएको? जिना शाक्य बुझ्नुभयो हजुरले? बुझ्नुभयो होइन कथा भनेको? ल हामी अगाडि बढौँ है त। अब हेर्नुहोस् त, कथा चाहिँ वक्ताको लागि किन महत्त्वपूर्ण छ त? हामी त बोल्ने मान्छे, वक्ता हो, हामी त बोल्छौँ नि त होइन? हो, हाम्रो लागि चाहिँ कथा चाहिँ किन महत्त्वपूर्ण हुन्छ त भन्दाखेरि एक नम्बरमा रहेछ कल्पना गर्न सक्ने क्षमताको विकास हुन्छ अरे। कथा भन्यो भने यसको महत्त्वपूर्ण पक्ष, महत्त्वपूर्ण एउटा फाइदा चाहिँ कल्पना गर्ने सक्ने क्षमताको विकास हुन्छ भन्दो रहेछ। बुझ्नुभयो? हामीले जस्तो कथा भन्छौँ नि त, कथा भन्दै जाँदाखेरि हामीले त कुराहरू बनाउनु पर्ने हुन्छ त्यहाँ होइन? के हुन्छ कुरा, कथा भन्दा त कुराहरू बनाउनु पर्यो नि त है। अनि त्यो कल्पना गर्नु कल्पना सम्झी सम्झी हामीले बनाउँछौँ भनेपछि त्यो खालको क्षमता, कल्पना गर्ने क्षमता हामीसँग डेभलप हुन्छ अरे कथा भन्नेले। त्यो फाइदा भयो एक नम्बरमा है। अर्को दुई नम्बरमा छ याद गर्न सक्ने क्षमताको विकास हुन्छ अरे। कथा भन्दा चाहिँ याद गर्न सक्ने क्षमता। खै त भिडियो अन गरौँ न त युवराज मल्लिक, किन भिडियो अफ छ त युवराज मल्लिकको?
ल ठिक छ है, खोल्नुभयो। सबैजनाले भिडियो अन गरौँ है। अनि याद गर्न सक्ने क्षमताको विकास हुन्छ। हामीले कथा भन्दाखेरि चित्रलाई इमेजिन गराई गराई कल्पना, मैले एउटा ठुलो बाघ रहेछ भन्दाखेरि बाघको चित्र आयो कि आएन दिमागमा? हाम्रो दिमागमा माइन्डमा बाघको कल्पना, बाघ भन्दाखेरि बाघको चित्र आयो, अनि ठुलो जङ्गल रहेछ अरे होइन, अँध्यारो रात चाकमन्न अँध्यारो थियो भन्दा अँध्यारोको कल्पना आयो नि हाम्रो दिमागमा, चित्र आयो कि आएन? अँध्यारोको आयो नि। हो, चित्र आउँछ नि त, याद गर्न सक्नु। त्यो चित्र आएको भएर हामीलाई सजिलै याद हुन्छ क्या। हामीले अब एउटा पाठ पढौँ है भनेर एक पन्ना चाहिँ हामीले पाठ पढ्यो भने किताबको कुरा पढ्न सम्झिनलाई दुई चारचोटि पढ्न पर्छ, कति गाह्रो हुन्छ होइन। तर त्यही पाठलाई, त्यो पढेको अध्ययनलाई हामीले चित्र बनाई बनाई कल्पना गरी गरी पढ्यौँ भने चाहिँ हामीलाई एकैचोटि याद हुन्छ। बुझ्नुभयो? त्यही भएर कथाको कति महत्त्वपूर्ण हुँदो रहेछ होइन, याद गर्न सक्ने क्षमताको विकास हुन्छ। अनि अर्को रहेको छ जिज्ञासु हुन्छ। अब मैले कथा भन्दाखेरि एउटा ठुलो पहाड थियो, पहाडको बिचमा एउटा पुवाल रहेछ भन्दाखेरि अब त्यो पुवालबाट के निस्किन्छ होला, सर्प निस्किन्छ कि मुसा निस्किन्छ कि, एकदम जिज्ञासु सुन्न आतुर भइरहेको हुन्छ नि त। अब के होला, त्यसपछि के हुन्छ होला भनेर बच्चाहरू चाहिँ क्युरिसिटी हुन्छ नि त मान्छेहरू होइन, हामीहरू क्युरिसिटी हुन्छ कि हुँदैन त? हो, त्यही भएर यो जिज्ञासुपन हुन्छ, त्यस्तो क्युरिसिटीको पनि त्यो डेभलप हुँदो रहेछ होइन। एकदम जिज्ञासुपन हुने बच्चाहरू अब के हुन्छ कस्तो हुन्छ एकदम चासो राख्ने के हो, त्यस्तो हुन्छ। त्यही भएर यो पनि महत्त्वपूर्ण कुरा हो हेर्नु त कथा भन्दाको फाइदा है, महत्त्व। अनि अर्को छ धीरतापूर्वक सुन्ने, पढ्ने र बस्ने बानीको विकास हुन्छ भन्छ। अब जस्तो हामीले ल कथा भन्ने है, आज पढ्ने है भन्दाखेरि बच्चाहरू हल्ला गरिरहेको हुन्छौँ हामी होइन, हल्ला गर्छौँ, उता गफ गर्छौँ यता गफ गर्छौँ, त्यो माहौल अलिकति कन्ट्रोल हामीले ध्यान केन्द्रित गर्न सक्दैनौँ। तर त्यही ठाउँमा अहो ल कथा भन्ने है, आज एउटा कथा सुन्नुपर्छ गजबले, ल जिना शाक्य म्याम, जिना शाक्य भन्दाखेरि होइन, ल आनवी कार्की भन्दाखेरि त हामी के गर्छौँ, ओहो कथा भन्ने रहेछ भनेर एकदम हामी सबैजना उत्साहित भएर सुन्छौँ कि सुन्दैनौँ त? अब त्यो ध्यानले हामी सुन्छौँ। हामी अब वक्ता हौँ, भोलि पर्सि हामी कार्यक्रम सञ्चालन गर्न जान्छौँ, ठुल्ठुलो मासमा बोल्छौँ, त्यतिखेर पनि मासहरू अब तितर बितर मोबाइल हेरिरहेको हुन्छ। त्यो अवस्थामा हामीले चाहिँ यदि के त कथा भनेका छौँ भने, त्यो कुनै पनि कुरा बिचमा कथा हालेका छौँ भने, कथा प्रस्तुत गरेका छौँ, रोचक मिठो कथा छ भनेदेखि मान्छेहरू के गर्छन्, मोबाइल हातबाट छोडेर बन्द गरेर हाम्रो कुरा सुन्छन् नि त होइन। त्यस कारणले पनि कथा महत्त्वपूर्ण हुने रहेछ है त। अनि अर्को छ बोध क्षमता र ग्रहणशीलता बढाउँछ। अब बोध क्षमता भनेको के होला, के होला आनवी? बोध क्षमता भनेको के हो? हजुरको विचारमा के लाग्छ? गेस गर्नु त।
Miss, can I try?
ल हुन्छ हुन्छ, अर्सन घिमिरे होइन, ल भन्नु न त, भन्नु त।
कुनै पनि कथा पढेर बुझ्नु।
हो, बुझ क्षमता, बोध क्षमता भनेको बुझ्ने, सहजै बुझ्छौँ नि त हामी त कथा भन्दा त सजिलो सजिलो शब्दहरू प्रयोग गरेको हुन्छौँ, बुझिने भाषाबाट प्रयोग गरेका हुन्छौँ, भाषाहरू प्रयोग गरेका हुन्छौँ भनेपछि सजिलै बुझिन्छ, ग्रहण गर्न सकिन्छ है त। क्यामेरा अन गरेर बोलाउँ ल। ल त्यस्तै गरेर अर्को रहेको छ आलोचनात्मक चिन्तनलाई बढाउँछ भनिन्छ है। आलोचनात्मक भनेको अब सहजै बुझिसकेपछि यो सही हो यो गलत हो भन्ने कुरा हामीलाई थाहा हुन्छ, अनि त्यो कुराप्रति हामी सही छ कि गलत छ त हामी बोल्न सक्छौँ, त्यो कुराको उठान गर्न सक्छौँ भनेको है त। अनि अर्को छ रचनात्मकता र सृजनशीलता बढाउँछ। हेर्नु त, रचनात्मकता, सृजनशील होइन, त्यो कथा भन्ने सिपको विकास हुन्छ हामीमा, कथा भन्नको महत्त्व है, फाइदा। अनि अर्को छ भाषा र सञ्चार क्षमता बढाउँछ भनिन्छ होइन। भाषा अब कथा भन्न थालिसकेपछि हामीमा धेरै हामीले बोल्दाखेरि हाम्रो आवाजमा क्ल्यारिटी आउँछ, शुद्धता आउँछ, हामीलाई बोल्ने कलाको विकास हुन्छ, भाषाको विकास हुन्छ। हामी सानो बच्चासँग त्यही हिसाबले बोल्छौँ, ठुलो मान्छेसँग त्यही तरिकाले बोल्छौँ, हामीलाई त्यो भाषाको पनि के हुन्छ त, शुद्धता हुन्छ नि त हामी बोल्न थालिसकेपछि। कथाभन्दा त धेरै बोल्नुपर्ने हुन्छ है। अनि अर्को छ दर्शक श्रोतासँग सम्बन्ध प्रगाढ हुन्छ। जस्तो अब मैले कथा भन्दैछु भने जिना शाक्य बुझ्नुभयो भन्दाखेरि जिना शाक्यले मलाई ओहो म्यामले त मलाई भनिरहनु भएको छ भनेर मतिर होइन हेर्नुहुन्छ, सुन्नुहुन्छ, भनेपछि मलाई चिन्नुहुन्छ नि त हजुरहरूले होइन। त्यस कारणले हाम्रो के त सम्बन्ध प्रगाढ हुन्छ, ओहो जिना शाक्य, ओहो आनवी कार्की भनेर होइन, त्यो खालको उहाँले त कस्तो राम्रो बुझाउनु भएको थियो, कस्तो राम्ररी भन्नुभएको थियो, कथा भन्नुभएको थियो, त्यो कथा हामीलाई पनि के हुन्छ त याद हुन्छ। त्यस कारण यो सम्बन्ध पनि एउटा के हुँदो रहेछ त नजिकिँदो रहेछ, अपनत्व फिल हुँदो रहेछ है त कथा भन्नाले। अनि अर्को छ शब्द भण्डारको विकास। शब्द भण्डारको विकास त हुने नै भयो, किनभने हामीले कथा भन्दा त धेरै कुराहरू बनाउँछौँ अनि धेरै कुरा बनाउन थालेपछि हामीसँग त धेरै प्रशस्त शब्दहरू हुन्छ, शब्दहरू खेलाउन सक्ने क्षमता हुन्छ हामीमा होइन। त्यस कारण कथा हामीले भन्नुपर्छ, कथाको महत्त्व निकै रहेछ होइन। थाहा पाउनुभयो कथाको महत्त्वहरू? बुझ्नु भएको छ कति धेरै महत्त्व छ होइन, फाइदाहरू? जिना साक्य बुझ्नुभयो?
Yes ma'am.
Okay, बुझ्नुभयो है। अब हामी नेक्स्ट टपिकमा जान्छौँ ल त। अब हेर्नु है त, अब मैले ल हामीले होइन, तपाईँ हामीमा कसलाई कथा राम्रो भन्न आउँछ? एउटा कथा भन्ने है त। अब
मलाई त आउँदैन।
होइन, जसलाई आउँछ उसले भन्ने है त। कसलाई आउँछ कथा भन्न? ल कसले भन्नुहुन्छ भन्नु त कथा कस्तो छोटो मिठो पारेर। अनि हामीले यत्रो महत्त्व फाइदा जानिसकेपछि एउटा कथा त भन्नै पर्यो। आनबीले भन्नु है त, हस् ल ओके। ल आनबीले भन्ने है, हामी सुन्ने। ल कथा भन्नु त आनबी, सबैले एउटा एउटा कथा भन्ने ल, सानो छोटो छोटो मिठो। आएन भने के छ र, हामी त बोल्न सिक्ने त सिक्नै त आएको हो होइन र, होइन त?
मिस, हामीहरू इङ्ग्लिसमा पनि भन्न सक्छौँ।
ल हुन्छ। ल आनबी कार्की है त। ल कुनै पनि कथा भन्दा हुन्छ, कोर्समै छ।
एकछिन, ma'am, can I think for a while?
ल दिप्सिका गुरुङले भन्ने हो पहिला।
म्याम एकछिनबाट भन्दा हुन्छ?
केबाट, इङ्ग्लिसबाट?
होइन म्याम, एकछिनबाट यहाँ दिमागमा कति धेरै कथा घुमिरहेछ नि त।
किताब कोर्समा हामीले कति पढेको होइन, कोर्समा पनि हुन्छ त कथा।
म्याम, म ट्राई गर्छु।
ल ओके ओके, ल ट्राई गर्नु ल।
एका देशमा एउटा बुढो, के भन्छ, बुढो, त्यो लायनलाई नेपालीमा के भन्छ बिर्से।
सिंह।
एका देशमा एउटा बुढो चियर थियो। त्यो बुढो चियर एकदमै लोभी थियो। खालि अरू जनावरसँग खाना माग्थ्यो। एक दिन एउटा खरायो आयो। त्यो खरायोले त्यो शेरलाई नदीमा बोलायो। अनि त्यो खरायोले भन्यो शेरलाई कि हेर, त्यो नदीमा तिमी जस्तै देख्ने एउटा शेर छ, त्यसलाई मार भन्यो। अनि त्यो शेर त्यो नदीमा हाम फाल्यो। धन्यवाद म्याम।
ल ताली बजाउन त, यस्तो राम्रो ट्राई गर्नु सबभन्दा ठुलो कुरा हो कि है। सबैजना खोइ त ताली, अब यही ताली बजाउनु पर्छ है। ताली बजाउँदा थाहा छ दुईटा फाइदा हुन्छ, एउटा त हामीलाई हौसला प्रदान हुन्छ, अर्को हामी निरोगी हुन्छौँ है। के कारण कसरी निरोगी हुन्छ भन्दाखेरि हाम्रो हत्केलामा 259वटा प्रेसर पोइन्ट छ है। त्यो प्रेसर पोइन्ट हामी ताली बजाउँदा एकैचोटि उत्तेजित हुन्छ अनि हामी के हुन्छौँ, निरोगी हुन्छौँ। कस्तो राम्रो फाइदा छ ताली बजाउनाले। ल अब युवराज मल्लिक हो, ल ओके, ल युवराज मल्लिकको पाला है त। ल
म्याम, यो कथा चाहिँ मेरो के भन्छ, मेरो म्यामले मेरो कपीमा पनि लेखाएको थियो सर।
ए ल गुड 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 ओके। ल ट्राई गरौँ, हामी कपीमा छ, अब हामी मुखैले बोलेर हामी एक्सप्लेन गर्ने है त। ल ओके, ल युवराज मल्लिक जति आउँछ भन्दा हुन्छ, किनभने हामी त ट्राई सिक्दैछौँ नि त, नो प्रब्लम, सबै सिक्ने हो, सिक्न आएको।
होइन? आनबी कार्कीले कति राम्रो ट्राई गर्नुभयो। त्यसै गरेर ट्राई गर्नु, सबैलाई बोल्ने बानी हुन्छ, हेबिट हुन्छ, हामी यसरी नै अगाडि बढ्ने हो। एउटा सुन्नु भएको छैन एउटा भनाइ, हामी सानो बच्चा एकैचोटि जन्मिने बित्तिकै दौडिन्छ र? दौडिँदैन नि त। ऊ त सुरुमा के गर्छ, उठेर बामे सर्छ, लड्छ, अनि लडेपछि ए म त लडेँ ला भनेर उसले फेरि दौडिन हिँड्न छोडिदिन्छ र? छोडिदिँदैन। उसले फेरि के गर्छ, फेरि ट्राई गर्छ, फेरि ट्राई गर्छ, अब त ऊ मजाले दौडिन्छ है। हो त्यस्तै हो, हामी पनि सुरुमा बोल्दा बिग्रिन्छ, अनि फेरि हामी के बोल्न ला मैले त बिगारेँ भनेर बोल्न छोड्ने होइन, हामी फेरि बोल्ने फेरि बोल्ने, अनि हामी त यस्तो गजबले बोल्छौँ, अनि एउटा स्पिकर वक्ता होइन, भोलि हामी एउटा सफल बन्छौँ कि बन्दैनौँ त है? सफलता त्यसरी नै त प्राप्त हुने हो। तर हामी कहिले हरेस खानु हुँदैन, हार मान्नु चाहिँ हुँदैन है त। ओके, ल युवराज मल्लिक सुरु गर्नु, ट्राई गर्नु है त। ओके, जति जान्नुहुन्छ ट्राई गर्नु ल।
म्याम एकादेशमा
एकादेशमा ठिक छ, ठिक छ, प्रयास एकदम राम्रो छ।
तर एउटा बाघ हुन्थ्यो, अन्त जनावरको शिकार गर्थ्यो। अनि उसले एक दिन सोच्यो कि ऊ जङ्गलको राजा मारेर आफू राजा बन्ने, तर ऊ सिंहलाई मार्न गयो, तर उसलाई त्यहाँ सिंह देखेन, त्यसैले बाघ रिस उडायो। अनि त्यसपछि
त्यसपछि
अनि त्यहाँ
अनि के भयो? सकियो? सकियो?
आउँछ तर बिर्सेँ।
ल ठिक छ, जति जान्नुभयो राम्रो छ। ल ताली बजाइदियो, प्रयासलाई एकदम धन्यवाद दिनु परेन, सबैजनाले ताली बजाउँ। हो, प्रयास आदि भयो आज, भोलि त पुरा हुन्छ होइन, पक्का पनि। युवराज मल्लिक होइन, हो भोलि, आज अलिकति भोलि अलिकति जोडेरै हाम्रो फुलफिल हुने हो होइन त। प्रयास त गर्यौँ नि त, ओहो मैले कथा भन्छु भनेर भन्नु नै ठुलो कुरा हो कि। भगवान्को डिक्सनेरीमा पनि एउटा कुरा छ, तिमी आँट म पुऱ्याउँछु, म भन्छु भनेपछि त अब त्यो भन्न लायक बनाउने भगवान्को काम हो। हामीले म भन्छु भन्यौँ नि त होइन, त्यहाँसम्म हिम्मत गर्नु चाहिँ ठुलो कुरा हो। कतिपय मान्छेहरू त ए म सक्दिनँ भनेर आफूले आफूलाई डिमोटिभेट गरेर बसिरहेको हुन्छ क्या, र हामी त म सक्छु भनेर अगाडि त सर्यौँ नि त होइन। हो, त्यस कारणले एकदम राम्रो छ प्रयास। अब कसले भन्ने ल, म भन्छु भनेर भन्नु नै ठुलो कुरा हो है। ल गुड, अपेक्षा के हो? अपेक्षा हो। ल ल भन्नु
A proud princess. Long time ago, there used to live a princess. She was beautiful. She was very proud of her beauty. She used to look happy but not happy from inside. Well, once when she always used to admire herself in the mirror. Once when she was admiring herself in the mirror, the mirror said, "Don't be too proud. There are something more beautiful than you." The princess angry said, "What could be more beautiful than me?" The mirror said, "Look outside." And then the princess went outside and looked. The princess found a rose. The mirror spoke again. "This rose is brings joy to people and it is beautiful. You don't." And the princess, frustrated, went outside. It fell night. The mirror spoke again. "Again, look outside." The princess went outside and looked in the pond. The stars were shining. It was indeed beautiful. The mirror spoke again. These stars make people happy and look beautiful. Yet you don't. The moral of the story, we should not be proud.
ल ताली खै त, ताली बजाउनु परेन, हामीले ताली बजाउनु सिकेको छौँ त। ताली बजाउनु दुईटा फाइदा हुन्छ, त्यो पनि थाहा छ ताली बजाउनुको फाइदा होइन। ल thank you, धेरै धेरै धन्यवाद। ल अब कसले भन्ने? ल म भन्छु, ट्राई गर्नु, ट्राई। ल ओके, अर्सन घिमिरे होइन? ल अर्सन घिमिरे हजुरले भन्नु ल।
म्याम।
हजुर।
म्याम, के भन्छ, यो इङ्ग्लिसको कथा पनि मेरो म्यामले मेरो इङ्ग्लिस कपीमा लेखाउनु भएको छ नि। अनि ऊ त्यो सबसे राम्री केटी थियो, त्यसको नाम चाहिँ स्नो व्हाइट थियो।
ए हो, ल ल ल ल, राम्रो है। हो, कथाहरू सुन्नुपर्छ, सुन्दा कति राम्रो, धेरै महत्त्व छ नि त होइन? ल अब हामी ठिक छ, मैले यहीँ स्टप गरेँ। अब फेरि पछि जो जसले भन्नुभएको छैन उहाँलाई म पछाडि फेरि जोड्छु ल। म फेरि अलिकति कोर्स अगाडि बढाएँ है त। ल ओके हुनुहुन्छ? ल म स्लाइड सेयर गर्छु है त। अब कथाभन्दा के के कुरामा ध्यान दिनुपर्छ त? कथाभन्दा केही कुराहरू छन् क्या, हामीले ध्यान दिएर त्यो कुरामा ध्यान दियो भने चाहिँ हामी झन् मजाले कथा भन्छौँ। हामीले भनेको कथा चाहिँ मान्छेले सुनिदिन्छन्, गजबले दङ्ग परेर सुनिदिन्छन् है त। ती कुराहरूमा हामीले ध्यान दिनु पर्यो। ती कुरा के के रहेछन् म हजुरहरूलाई अब सिकाउँछु है त। ल स्क्रिन सेयर गरेँ मैले, सेयर भयो स्लाइड सेयर भयो होइन?
भयो।
Yes, ma'am.
दर्शकले बुझ्ने भाषाले, त्यस्तो बुझ्ने भाषाको प्रयोग गर्नु पर्यो होइन? बुझ्ने भाषा, जस्तो मैले कथा भनिरहेको छु भनेदेखि, जस्तो हामी कथा भन्यौँ नि, अहिले भर्खर कथा भन्यौँ हामीले, त कथा भन्दा के कुरामा ध्यान दिनुपर्ने रहेछ? मैले चाहिँ कथा कसलाई भन्दैछु त? सानो सानो, मभन्दा सानो सानो, हजुरहरूभन्दा सानो सानो भाइ बहिनीलाई भन्नुभएको छ कि त अलिक ठुलो बुवा मम्मीहरूलाई भन्नुभएको छ कि त, त्यो कुरा ध्यान दिनु पर्यो। अब मैले नै कथा भनिरहेको छु एउटा कुरा भनेदेखि मैले सानो नर्सरीको बच्चाहरूलाई भन्दाखेरि त उनीहरूले बुझ्ने भाषाको प्रयोग गर्नु पर्यो नि त मैले होइन? 9-10मा इङ्ग्लिस खरर आउँछ, 9-10को केटाकेटीलाई मैले इङ्ग्लिसमा इङ्ग्लिस टु बोल्नु पर्यो, अझै ठुलो क्लासकोलाई। सानो नर्सरीको बच्चालाई त्यसरी बोलेर त बुझ्दैनन्, उनीहरूको नेपाली भाषा पनि उनीहरूको फरक फरक छ, जस्तो चिची भन्छन्, नाना भन्छन्, त्यो शब्दहरू प्रयोग गरेर भन्नु पर्यो होइन? अनि पो मैले भनेको उनीहरूले दङ्ग परेर सुन्छन् त होइन? त्यस कारणले हामीले के गर्नु पर्यो त, मैले कस्तो लेभलको मान्छेलाई कथा भनिरहेको छु भन्ने कुरा चाहिँ हामीले त्यो कुरामा ध्यान दिनु पर्यो, एउटा कुरा होइन, एक नम्बरको। अनि अर्को नम्बरमा रहेको छ, के रहेको छ हेरौँ है त। अर्को नम्बरमा छ के भनेको यो पढ्नु त, कसले पढ्नुहुन्छ ल पढ्नुहोस् त, जसले पढ्नु भए पनि हुन्छ ल।
मैले।
ल पढ्नु त के भनेको
आफ्नो कथालाई सकेसम्म छोटो र चिटिक्क बनाउनु।
चिटिक्क होइन, सटिक, सटिक के होला यो सटिक भनेको चाहिँ अर्थ थाहा पाउनु भएको छ कसैले? थाहा पाउनुहुन्छ?
राम्रो।
छोटो र मिठो, छोटो र मिठो।
म्याम मलाई लाग्छ म्याम मलाई लाग्छ सटिक भनेको जस्तै सर्ट एन्ड स्विट।
सटिक भनेको जस्तो मैले अब कुनै पनि विषयवस्तु मैले पढाएँ होइन, जस्तो एउटा कोर्स पढाएँ किताबको, अनि त्यो कोर्स पढाउँदै गर्दाखेरि अलिकति विद्यार्थीहरूलाई मलाई बोर लाग्यो एक किसिमले, मैले सोचेँ आज अहिले विद्यार्थीलाई अलिकति बोर लाग्यो, यो कथा टक्क पारेर कथा घुसाइदिन्छु भनेर मैले कथा भनेँ। तर त्यो कथा मैले यस्तो लामो भने यस्तो लामो भने त्यो बोर, त्यो कन्टेन्ट भन्दा पनि बोर लाग्यो कि झन् झ्याउ भयो। त्यस्तो भने त्यो कथा भयो त भएन नि त, कथा त मिठो छोटो हुनु पर्यो। अनि सटिक भनेको चाहिँ अब मैले लामो भयो कथा तर मैले छोटो बनाउनु पर्यो, मैले छोटो कथा भन्नु पर्यो, तर मैले छोटो यति छोटो कथा भने त्यसको अर्थै लागेन कि पूर्ण भएन भनेदेखि त्यो पनि कथा भएन नि त। अर्थपूर्ण, छोटो भनेको चाहिँ अर्थ पनि छोटो त भने तर त्यो के पनि हुनु पर्यो त, यति त साह्रै छोटो होइन कि अर्थै नलाग्ने त्यस्तो भन्नु भएन। हामीले अर्थपूर्ण छोटो तर अर्थ लाग्ने हुनु पर्यो है त हामीले भनेको कथा भन्ने।
Ma'am, medium size.
बुझ्नुभयो? हजुर के भन्नुभएको युवराजले?
I think medium.
छोटो पनि भन्ने कि छोटो पनि भन्ने, मिडियम पनि भन्ने, तर त्यो चाहिँ अर्थ लाग्नु पर्यो, मैले भनेको कुरा चाहिँ यो है भनेर बुझ्नु पर्यो क्या त्यो कथाको चाहिँ है। यो कुरा दोस्रो नम्बरको पोइन्ट ध्यान दिनुपर्ने कुरा। अब तेस्रोमा रहेको छ, तेस्रोमा के रहेछ त भन्दाखेरि हेर्नुहोस् है त, के रहेछ ल भन्नुहोस् त, के रहेछ त, कसले पढ्नुहुन्छ ल पढ्नु त।
मैले
आफ्नो कुरा बनावटी
कराई
आफ्नो कुरा बनावटी होइन, अनुभूत गरेर बोल्ने।
होइन, अब अनुभूत गरेर बोल्ने।
हो,
अनुभूत गरेर।
बनावटी होइन, अनुभूत गरेर बोल्ने भन्दो रहेछ। आफ्नो कुरा चाहिँ बनावटी होइन। जस्तो मैले केही कुरा भने त्यो कुरामा चाहिँ त्यो खुसी भएर त्यो खुसी भएको कुराहरू गरेँ मैले त्यो कथा भनेदेखि म पनि खुसी भएर हाँसी हाँसी प्रस्तुत गर्ने भनेको के है त। अनि त्यो कथाको कुराहरूमा त्यो कथाको मैले त्यो कथामा त के के जोडेको हुन्छु नि त, के के कुराहरू हुन्छ, अनि त्यो कुरा चाहिँ एकदम दुःख खालको कुरा रहेछ, तर मैले त्यो कुरा गर्दा चाहिँ कस्तो हाँसी हाँसी भनेको छु क्या, भनेपछि त्यो भयो त कथा भएन नि त। दुःख पाएको कुरा गरेको छु भने मैले दुःखी भएर भन्नु पर्यो। अनि त्यहाँ त्यो मैले कुरा गर्दाखेरि एकदम सुख पाएको, हाँसेको, रमाइरहेको रहेछ भने म पनि त्यसरी नै कथा भन्नु पर्यो, न कि दुःखी भएर कथा भनेर हुन्छ, हुँदैन नि त। हो त्यही भनेको त्यहाँ त्यो अब त्यो कुरामा दुःखको खालको कुरा गरेको छ भने दुःखी भएर भन्ने, खुसियाली राम्रो कुरा गरेको छ भने खुसी भएर भन्ने भनेको है त। यो बुझ्नुभयो यो टपिकले के भनेको? ओके, बुझ्नु भएको छ है। ल अब अर्को, अब स्याड यहाँ छ नि, हेर्नु त, स्याड भएर भन्ने, स्याडको कुराहरू छ भने अब रुने खालको छ भने कतिपय रुनु पनि पर्ने हुन्छ होइन, नभए पनि दुखी भएर भन्न पर्यो। राम्रो कुराहरू रमाइलो फन्नी छ भने हाँस्न पर्यो, त्यो नै कथा हो कि रोचक हुनु पर्यो। ल अब अर्को छ घटनाक्रमलाई सिलसिलेवार तरिकाले मिलाउने भन्दो रहेछ। सिलसिलेवार तरिका भनेको क्रमबद्ध मिलाउनु पर्यो क्या। जस्तो अब सुरुमा हामी शीर्षक भन्छौँ कथाको, त्यसपछि कथाको के के कुराहरू जोड्छौँ, अनि अन्तिममा सन्देश पनि भन्छौँ हैन। सन्देश छुटाउनु हुन्छ त, शिक्षा छुटाउनु हुँदैन नि त। कथा भनिसकेपछि त्यसको सन्देश के हो त त्यो पनि भन्छौँ। अनि यो पछि यो क्रमैसँग हेर्नु त, यहाँ चित्रमा पनि देखाएको छ नि त, सुरुमा के त्यसपछि के भन्ने कुरा बुझ्नुभयो। यो सिलसिलेवार भनेको क्रमैसँग भन्ने क्या, बिचमा चाहिँ अब कहाँ हो कहाँ हो फेरि अर्को जोडेर त्यो बुझ्नु अन्यलमा त्यसरी कथा भन्नु हुँदैन है। बुझ्नुभयो यो टपिक? को कोले बुझ्नुभयो हात हल्लाउनुहोस् त। ल गुड, ओके। अब अर्को टपिकमा जान्छौँ है त हामी। नम्बर 5, कथामा सिन सिर्जना गर्ने भन्दो रहेछ। सिन भनेको दृश्य, दृश्य सिर्जना गरेर भन्नु पर्यो। जस्तो मैले अघि पनि भनेको थिएँ, कथा भन्दाखेरि अब जस्तो ढकमक्क फुल फुलिरहेको थियो, मग मग बास्ना आइरहेको थियो भन्दाखेरि त्यो फुल भन्दा फुलको चित्र आयो कि आएन त दिमागमा? दृश्य फुल भन्दा आयो नि त। अँध्यारो चकमन्न अँध्यारो राति थियो होइन, परबाट चाहिँ कुकुर भुकेको आवाज आइरहेको थियो भन्दा त्यो कुकुर भौ भौ भुकेको आवाज कानमा गुन्जी जस्तै लाग्यो कि लागेन त्यो चित्र होइन? रात भन्दा त्यो रातिको चित्र आयो कि आएन दिमागमा तपाईँहरूको? आयो हो। त्यसरी चित्र बनाई बनाई मैले बोल्दाखेरि कथा भन्दाखेरि त्यो सुन्ने मान्छेलाई पनि के हुनु पर्यो, चित्र आउनु पर्यो दिमागमा, भन्ने मान्छेलाई पनि चित्र आउनु पर्यो दिमागमा। त्यसरी चाहिँ त्यसलाई चाहिँ भन्दो रहेछ सिन क्रिएट गर्ने भनेर है। बुझ्नुभयो यो सिन क्रिएट भनेको? बुझ्नु भएको छ युवराजले?
Yes ma'am.
बुझ्नुभयो? अब प्रचण्ड गर्मी थियो, एकदम घाम टलापुर घाम लागिरहेको थियो, प्रचण्ड गर्मी थियो, बाटोमा हिँड्दै गर्दा पसिना तप तप आइरहेको थियो, वरपर कतै कुनै रुखको छहारी पनि थिएन भन्दाखेरि त्यो पसिना आफैलाई आए जस्तै भयो कि भएन त? हो, त्यसरी आए जस्तै गराई गराई भन्नुपर्छ है, त्यसलाई भनिन्छ कथा होइन। त्यो चाहिँ ध्यान दिनु पर्यो। मैले कथा भन्दैछु भने यो कुरामा चाहिँ ध्यान दिने, चित्र बनाई बनाई, चित्र निकाली निकाली, कल कल खोला बगिरहेको थियो भन्दाखेरि त्यो खोला कल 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 गरेको अनि त्यो खोलाको सिन आयो कि आएन दिमागमा? आयो नि त होइन। हो, त्यसरी चाहिँ हामीले कथा भन्नुपर्छ अरे है त। ल अब अर्को है, अब हेर्नुहोस् है त, कथामा भएको रस अनुसारको भाव मिसाएर वाचन गर्ने। जस्तो हामी कथा भन्छौँ अनि यो भाव मिसाएर चाहिँ भन्नु पर्यो भने चाहिँ के होला त भनेदेखि साहित्य विधामा नवरसहरू हुँदा रहेछन्। अब यो नवरसमा जस्तो श्रृङ्गार रस, करुण रस, हास्य रस, क्रोध रस, वीर रस होइन, भयानक रस, विभत्स रस, अद्भुत रस र शान्त रस। हो, एउटा साहित्य विधामा यो नवरसहरू हुन्छ। भनेपछि हामीले कथा भन्दा यो कुनै न कुनै श्रृङ्गार रसको कथा हो भने श्रृङ्गार रस झल्किन पर्यो, त्यो खालको विचार, त्यो खालको भावले हामीले कथा भन्न पर्यो। करुण रस हो भने अब जस्तो करुण रसमा के छ त, दुःख र शोकको भाव। करुण रस भनेको चाहिँ मैले भनेको कथा चाहिँ अब करुण दुःख पाएको छ भने दुःख भएर त्यही अनुसारले भन्नु पर्यो। श्रृङ्गार भनेको चाहिँ जस्तो श्रृङ्गार भनेको चाहिँ माया प्रेमका कुराहरू, जस्तो मैले कुनै पनि प्रसङ्ग एउटा कथा भन्छु भनेर एउटा प्रसङ्ग निकाले, त्यो प्रसङ्ग चाहिँ माया प्रेमका कुराहरू चलेको रहेछ। म तिमीलाई माया गर्छु कहिले छोड्दिनँ भन्दाखेरि के बुझ्यो त, ए कस्तो माया गर्नुहुँदो रहेछ म्यामले भन्ने कुरा बुझ्यो कि बुझेन त?
तर त्यही कुरा मैले म माया गर्छु भनेको, तर म तिमीलाई कहिले छोड्दिनँ भनेर भन्यो भने ए मलाई त यसले त बदला पो लिने रहेछ भन्ने अर्को अर्थ लाग्यो कि लागेन? एउटै शब्द भए पनि अर्थ भाव फरक पर्यो नि त। माया गरेको हो र त्यहाँ मायाको भाव देखाएर भन्यो भने चाहिँ त्यो चाहिँ श्रृङ्गार रसको कथा रहेछ भनेर बुझ्ने है त। बुझ्नुभयो? मेरो कुरा बुझ्नुभयो? ल, करुण भनेको दुःखको कुरा, दुःखको अघि पनि मैले भनेको थिएँ, जस्तो दुःखको कुराहरू छ भने दुखी नै भएर भन्नु पर्यो भनेपछि ए यो करुण रसको कथा। तर त्यहाँ दुःख पाएको छ, मैले कुरा गर्दा चाहिँ त्यो पात्रहरूले अथवा त्यो कुरा चाहिँ दुःख खालको कुराहरू गरेको छु, तर त्यहाँ चाहिँ मैले दुखी नै भएर भनिनँ कि हाँसेर भन्यो भने ए करुण रस भए पनि करुण रस चाहिँ हामीले मिसाएर भन्न जानेनौँ कि होइन। त्यस कारणले यो चाहिँ यसरी भन्नु पर्यो दुखी नै भएर, त्यो चाहिँ अनि त्यसलाई के भनिँदो रहेछ त, ए करुण रस मिसिएको कथा भनेर भनिँदो रहेछ है। अनि हास्य भनेको त्यही हो, हाँसेर खुसी भएर भन्ने, हाँस्ने मिठो खालको रमाइलो खालको कुराहरू रहेछ भने। क्रोध भनेको चाहिँ रिस, अब त्यहाँ क्रोध रिसाएको छ, मैले भनेको कुराहरू अब रिसाउने खालका कुराहरू गरेको छु मैले होइन, त्यस्तो प्रसङ्ग कसैको उदाहरण दिँदैछु भनेदेखि मैले पनि प्रस्तुत गर्दाखेरि मैले बोल्ने मान्छे, हजुरले बोल्नुहुन्छ भने हजुरले होइन रिसाएर भन्नु पर्यो, रिसको भाव देखिनु पर्यो के भनेदेखि त्यो चाहिँ ए क्रोध रस मिसिएको रहेछ कथा भनेर बुझियो। अनि वीर भनेको उत्साहका कुराहरू, साहसका कुराहरू परे होइन, साहसी उत्साहित हुँदै भन्न पर्यो त्यो कुरामा। अब वीरता प्राप्त गर्दा कस्तो खुसियाली हामी उत्साहित भएर भन्छौँ त, त्यसरी नै भन्न पर्यो। अब भयानक भन्दो रहेछ, भयानक भनेको अब डर लाग्ने, ठुलो बाघदेखि होइन, अब यस्तो कथा भन्दै जाँदाखेरि त्यहाँ डर लाग्ने कुराहरू आएछन् भनेदेखि अब मैले त भन्दैछु नि त कथा, भनेपछि म पनि डराइ डराइ भन्नु पर्यो के, ए अनि यो भयानक रस मिसिएको कथा भनेको रहेछ भनेर बुझ्यो। अनि विभत्समा घृणित, अब जहाँ जहाँ फोहोर छिछि थुथु त्यस्तो खालको कुराहरू गर्नु पर्यो हामीले भने हामी के भएर घृणितै भएर त्यस्तै मुख बिगारी बिगारी भन्न पर्यो। अनि विभत्स रस मिसिएको कथा भनेर बुझिन्छ है। अनि अद्भुतमा चाहिँ अचम्म, आश्चर्य खालको, अलौकिक, अनौठो, अनि वाह यस्तो खालको के दङ्ग पर्ने खालको हो, त्यसलाई चाहिँ अद्भुत रस भनिँदो रहेछ। शान्त भनेको चाहिँ अटल, शान्त जस्तो अब खोला कलकल बगिरहेको छ त्यो एउटै होइन, शान्त हो। यसमा चाहिँ हामीले चाहिँ अब कथा भन्दा यतिमा कुनै एउटा न एउटा चाहिँ हुन्छ, जस्तो हाम्रो कथामा यतिमा सबै होइन कि, जस्तो अब श्रृङ्गार पनि हुनसक्छ हाम्रो एउटा कुनै हामीले प्रसङ्ग कथा भन्छौँ भने करुण हुनसक्छ, कुनै न कुनै हुन्छ, जस्तो शान्तै हुनसक्ला होइन, त्यो चाहिँ मिसिएको हुनु पर्यो। एउटा कुनै न कुनै एउटा भए पनि दुईटा भए पनि मिसाएर चाहिँ हामीले कथा भन्न जान्नु पर्यो है त। यो कुरामा ध्यान दिनु पर्यो। बुझ्नु भएको छ? यो टपिक नबुझ्ने कोही हुनुहुन्छ? बुझ्नु भएको छ भने दुईटा हात हल्लाउनुहोस् त ल। ओके, भेरी गुड है त। ल ल ठिक छ। अब 7 नम्बरको पोइन्टमा हामी जान्छौँ। यो 7 नम्बरले के भनेको होला? कसले भन्नुहुन्छ मलाई? ल
दर्शक श्रोतासँग बीच
दर्शक श्रोतासँग बीचमा अन्तरक्रिया गर्ने।
दर्शक श्रोतासँग बीचबीचमा अन्तरक्रिया गर्ने।
बीचमा अन्तरक्रिया गर्ने।
हो, दर्शक श्रोतासँग चाहिँ बिच बिचमा चाहिँ अन्तर्क्रिया गर्ने, इन्टरेक्सन गर्ने। जस्तो मैले तपाईँलाई बुझ्नुभयो, मैले खुइ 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 पढाएँ, ल मेरो काम सक्यो, कोर्स सक्यो भनेर मैले त्यसरी गर्दाखेरि हजुरले बुझ्नुभयो कि बुझ्नुभयो कि मलाई थाहा हुन्छ हुँदैन नि त, बुझ्नुभयो कि बुझ्नु भएन। अब मेरो कुरा मैले त कथा भनेर सकेँ, तर तपाईँले बुझ्नु नै भएको रहन्छ, मोबाइल हेरेर बसिरहनु भएको रहेछ वा गफ गरेर बसिरहनु भएको रहेछ भने मैले बोलेको अर्थ लाग्यो त? लागेन नि त। हो, त्यही भएर मैले भनेको कथा बुझ्दै हुनुहुन्छ कि हुनुहुन्न भनेर त म आन्बी सुन्नुभयो हजुरले, बुझ्नुभयो ल भन्नु त, म बोलिरहेको छु कि छुइनँ त? युवराज मल्लिक भनिरहेको छु होइन, हो यसरी म हजुरहरूसँग बोलिरहेको छु नि त। भनेपछि मैले चाहिँ के गरेँ त, यसरी हामीले कथा भन्दा पनि तपाईँहरूले पनि कथा भन्नुहुन्छ, कहीँ के आफ्नो कुराहरू प्रस्तुत गर्नुहुन्छ भने म त हजुरले भनेको कुरा त्यो सुन्ने मान्छेले सुनेको छ कि छैन त चेक गर्न पर्यो क्या, इन्टरेक्सन गर्न पर्यो, सोध्न पर्यो। त्यतिखेर क्वेसन पनि सोध्न सक्यो, त्यो कुन कुरामा विषयवस्तु चलिरहेछ त्यो क्वेसन पनि फ्याँक्न सकियो होइन त? भन्नु त, इन्टरेक्सन भनेको बुझ्नुभयो? मैले भनेको कुरा मैले कुन टपिकमा बोलिरहेको छु त त्यो कुरा चाहिँ उहाँहरूले सुन्नुभएको छ कि छैन भनेर चाहिँ उहाँहरूसँग चाहिँ सोध्ने, त्यही कुरा त्यही क्वेसन फ्याँकिदिने अथवा कसरी हुन्छ बोल्ने के, दोहोरो कुराकानी गर्ने के, इन्टरेक्सन गर्ने है, यो अन्तर्क्रिया गर्ने भनेको चाहिँ। ल बुझ्नुभयो है, यो टपिक बुझ्नुभयो? खोइ क्यामेरा अन गरौँ न, अर्सन घिमिरे।
अब हेर्नु त, कथाको सम्बन्धलाई पात्रले जसरी नै बोल्ने अरे, संवादलाई, कथाको संवादलाई भन्दो रहेछ होइन। संवाद भनेको कुराकानी। जस्तो मैले अब एउटा प्रसङ्ग झिकेँ, बुवा छोराको प्रसङ्ग झिकेर एउटा कुरा भने होइन, कथा भने, अथवा सासु बुहारीको कथा भने, आमा छोरीको कथा भने भन्दाखेरि मेरो आवाज, मेरो बोली कस्तो हुनु पर्यो त? अलिकति फरक हुनु पर्यो क्या। यो सासूले चाहिँ यस्तो भनेको रहेछ, बुहारीले यस्तो भन्यो भन्दाखेरि सासूले भन्दाखेरि चाहिँ आवाज अलिकति फरक पार्ने के जस्तो होइन। जस्तो एउटा म उदाहरण दिन्छु, बुहारीले रिसाएर भनिन्छ, सासुआमा सासुआमा हजुरको छोरा त यति राति 10 बजिसक्दा पनि घर आउनु भएन भनेर रिसाएर भनी भन्दा बुहारीले कसरी, बुहारीले त्यसरी भनी भन्दा अब सासुआमाले कसरी भनी त, नरिसाउ न बुहारी, आइहाल्छ नि, किन रिसाकी हो, यसरी मायाले भने नि त, अर्कै स्वर पारेँ नि त मैले होइन। भनेपछि एउटै टर्न आयो त, आएन नि त। अब बुवाले भन्दाखेरि फरक पारिदिने आवाज, छोराको कुरा गर्दा फरक पारिदिने आवाज हो, त्यसरी गर्दाखेरि चाहिँ सुन्न अझै मजा आउँछ अरे के हामीले भनेको कथा हो। यो कुरामा चाहिँ ध्यान दिनु पर्यो भनेको है त। संवादलाई अब सासूको कुरा गरिरहेको छु कि त्यहाँ पात्रहरू जोडेको हुन्छ हामीले कथा भन्दा, अनि फरक फरक तरिकाले हामीले चाहिँ भन्यो भने मान्छेले झन् मजाले सुनिदिन्छन्, झन् हाम्रो कथा एकदम राम्रो हुन्छ, उत्कृष्ट हुन्छ भनेको है त। यो आवाज भोकल कर्ड हाम्रो चाहिँ आवाजलाई चाहिँ फरक पार्ने पात्र अनुसार। कस्तो रिसाउनु भएको भन्छन् कसैले होइन, झर्केर बोल्दा हामी पनि झर्केर बोल्दिने, अनि मायाले बोल्दाखेरि अनि नरिसाउ न हो, यसरी फरक परेको परेन त टोनको आवाजमा पर्यो नि त होइन। यसरी फरक पारी पारी भन्ने के कथा भन्दा है। बुझ्नुभयो है यो टपिक? बुझ्नुभयो? बुझ्नुभयो होइन? अब कथामा पात्रलाई एउटै आदरार्थी शब्दको प्रयोग गर्ने भनेको के होला? र कसले बुझ्नुहुन्छ यो चाहिँ? खै त मैले बुझेको छु, यति यस्तो बुझेको छु, म भन्छु, म मेरो कुरा सेयर गर्छु भन्नु खै त भन्नुभएको? एउटै आदरार्थी शब्दको प्रयोग गर्ने भनेको चाहिँ के होला?
म्याम।
मिस इङ्ग्लिसमा हुन्छ।
तलाउमा दुईटा भ्यागुता बस्थे।
ल म भनिदिन्छु, ल ल सुन्नुहोस् त, यो चाहिँ यसको अर्थ चाहिँ म भनिदिन्छु है त।
तलाउमा।
कथामा पात्रलाई एउटै आदरार्थी शब्दको प्रयोग गर्ने भनेको जस्तो हामीले कथा पास्ट टेन्समा भन्यो भने पास्ट टेन्समै कथा अन्तिमसम्म नै भन्नु पर्यो, बुझ्नुभयो? प्रेजेन्टमा भनेका छौँ भने प्रेजेन्टमै भन्न पर्यो। अनि जस्तो राजालाई चाहिँ हजुर तपाईँ भनेर नमस्ते राम्रो होइन, हजुर तपाईँ भनेर सम्बोधन गरेको छ, सिपाहीलाई चाहिँ अब तिमी भनेर सम्बोधन गरेको छ, हो त्यसरी भने राजालाई तपाईँ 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 भन्ने, सिपाहीलाई तिमी तिमी भन्ने। अब एउटा सिपाहीलाई चाहिँ तपाईँ भन्ने, राजालाई चाहिँ त भन्ने मिलेन नि त होइन, होइन मिलेन नि त। त्यस कारणले हो यसरी आदरार्थी भनेको अब आदर गर्ने मान्छेलाई चाहिँ तपाईँ भन्ने, अब फेरि एकछिनमा तपाईँ भनेको छ कथाको त्यही मान्छेलाई, त्यही राजालाई फेरि एकछिनमा त भनेको छ, त्यस्तो चाहिँ नभन्ने भनेको है त। यो एउटै आदरार्थी प्रयोग गर्ने भनेको है, यो बुझ्नुहुन्छ, सजिलो छ। अब अर्को नम्बरमा जाउँ। कथाले दिने सन्देशलाई प्राथमिकतामा राख्ने भन्छ। यो चाहिँ मुख्य कुरा है। हामीले सन्देश भनेको शिक्षा क्या, कथाले दिने, हामी कथा भनिसकेपछि हामी शिक्षा, त्यसले के शिक्षा दिन्छ त, त्यो कुरा मेन पोइन्ट हो। यदि शिक्षा नभएको हामीले कथा मात्रै भन्यो भने नि हाम्रो कथा कसैले सुन्दैन। ए यो त रूढिवादी वाहियात, कसैले सुन्छ वाहियात रूढिवादी कसैले सुन्छ कथा? सुन्दैन नि त। त्यस कारण हामीले त्यो एकादेशमा राजा थियो यस्तो थियो भनेर भन्दै गर्दाखेरि त्यो कथा होइन। त्यो एकादेशमा यस्तो थियो, एउटा बुढा थियो एउटा बुढी थियो कथा होइन। त्यसको सन्देश चाहिँ के हो त, त्यो जोडेको छ भने त्यो कथा हो के होइन। त्यसको शिक्षा, यदि त्यो शिक्षालाई हामीले छोडिदियौँ भनेदेखि त्यो के भयो, रूढिवादी भयो नि त। हामीले कथा मात्रै भन्यो भने त्यो रूढिवादी भयो, कसैले सुन्दैनन्। हामीले के गर्नु पर्यो, कथा भन्दाखेरि शिक्षा पनि एड गर्नु पर्यो। अब शिक्षा मात्रै लिँदाखेरि हामीलाई अलिकति गाह्रो हुन्छ होइन, शिक्षा आर्जन गर्न शिक्षा गाह्रो हुन्छ नि त। त्यस कारणले कथामा शिक्षा मिसाउँदाखेरि के भयो र हामीले रमाई रमाई हाँसी हाँसी कथा भन्दा त रोचक लाग्छ नि त, रमाइलो लाग्छ नि त होइन। त्यस कारण रमाई रमाई हामी के गर्न सक्यौँ त, शिक्षा हासिल गर्न सक्यौँ नि त। त्यस कारणले हामीले कथा कति महत्त्वपूर्ण रहेछ होइन। त्यस कारण हामीले के ध्यान दिनु पर्यो त, अब शिक्षालाई चाहिँ छुटाउनु हुँदैन है। कथा भन्दा जहिले पनि शिक्षा राख्नुपर्छ, अन्तिममा चाहिँ शिक्षा जोड्नुपर्छ भनेर भन्दो रहेछ है। म एउटा शिक्षा सहितको यो कथा भन्छु ल, सुन्ने को को रेडी हुन्छ ल भन्नु त?
को को कथा सुन्न रेडी हुनुहुन्छ शिक्षा सहितको कथा? अब शिक्षा बेगर शिक्षा नभनिकन कथा मात्रै भन्यो भने त्यो रूढिवादी हुन्छ होइन? रूढिवादी कथा कसैले सुन्दैनन्। शिक्षा के गर्नु पर्यो त? एड गरेर हामीले कथा भन्नुपर्छ। अब शिक्षा सहितको कथा म भन्छु, को को सुन्ने हात हल्लाउनुहोस् त, दुईटा हात सुन्ने जतिले। ल सबैजना सुन्नुहुन्छ है। ल एक दिन चाहिँ यस्तो भएछ, एउटा गधाको स्टोरी हो यो। गधा चाहिँ एउटा हरियो डोरीले आफ्नो पिठ्युमा चाहिँ सरस्वतीको मूर्ति बाँधिएको त्यो मूर्ति बोकेर हिँडिरहेको थियो बाटो। अनि बाटो हिँडिरहेको थियो, अनि पर एउटा गाउँ नजिकै पुग्यो। त्यो गाउँमा चाहिँ त्यहाँ गाउँलेहरूले के गरे, त्यो गधालाई आए, छोए, नमस्ते गरे, अनि फल फुलहरू होइन, अब के के छ, केरा फुल फल फुल ताजा ताजा खानाहरू खुवाए त्यो गधालाई। गधा मक्ख पर्यो, घा दङ्ग पर्यो। अनि गधा कहाँ गयो? कहाँ गयो गधा? आफ्नो बाटो लाग्यो। अनि उसँग त्यो गधाको दिमागमा एउटा विचार आयो। अब कस्तो विचार आयो भनेदेखि, ओहो म त गजबको पो रहेछु त, मलाई त हेर यत्र मान्छेहरूले त ढोग्न आए, मिठो मिठो खाना खुवाए, अब कतिले पैसा चढाइदिए होइन, ढोगे, नमस्कार गरे, म त यस्तो खत्रै रहेछु, म किन यस्तो भारी बोक्छु, म त यो अब बोक्नेवाला छैन भनेर के गर्यो त, बुरुक बुरुक उफ्रियो, एकदम बुर्कुसी मारेर उफ्रियो। अब त उसको के छ, त्यो डोरीले बाँधेको छ नि त त्यो सरस्वतीको मूर्ति। अब त्यो उसले मूर्ति झार्नलाई त्यहाँ कति कोसिस गर्यो, अब दरै बाँधेको थियो, निकै उफ्रियो निकै उफ्रियो, त्यो झऱ्यो, भुइँमा झऱ्यो है, मूर्ति झराइदियो त्यसले। अब ऊ स्वतन्त्र, अब म त यता खत्रै मान्छे, म त कहाँ यस्तो भारी बोकेर हिँड्छु भनेर ऊ चाहिँ अब फेरि त्यो गाउँतिर फर्क्यो। अब त ती मान्छेहरूले के गरे गाउँलेहरूले थाहा छ? गाउँलेहरूले अब त खेदाइदिए, त्यो ढुङ्गा टिपेर खेदाए, धपाए, कसैले त के हिर्काए पनि लट्ठी लट्ठीले खेदाइदिए। अनि त्यो गधा, अनि अब त्यो गधा अघि पो सरस्वतीको मूर्ति थियो, अनि मान्छेले ढोगे त्यो दिए त होइन, खानेकुराहरू दिए, त्यसलाई ढोगे उ गरे। अब त उसँग छैन, अनि ऊ त मक्ख परेर गएको थियो गाउँमा, अब त खेदाइदिए कुटेर। अनि अब यसमा शिक्षा के त है? अब हामीले शिक्षा के जोड्ने त्यसमा भन्दाखेरि, मान्छेले हामीलाई माया हामीलाई गर्दैनन्, म खालि म सम्झना भनेर मलाई माया गर्दैनन्, आन्बी भनेर आन्बीलाई माया गर्दैनन्, जिना भनेर जिनालाई माया गर्दैनन्। मान्छेले त हाम्रो ज्ञान होइन, आन्बीले कति पढ्नु भएको छ, के के सिक्नु भएको छ, हाम्रो अध्ययन, हाम्रो कर्म, हाम्रो कामलाई चाहिँ माया गर्ने रहेछ नि त मान्छेले। मात्रै म सम्झनालाई माया गर्दैनन्, मात्रै जिनालाई माया गर्दैनन्। त्यसकारण मान्छेले हाम्रो कर्मलाई माया गर्छन्। हेर, त्यही भएर हेर भाइ बहिनीहरू अथवा साथीलाई भन्दैछौँ भने हेर्नु साथीहरू, कसलाई भन्दैछौँ त हामी कथा? उहाँहरूलाई चाहिँ यसरी हामीले हाम्रो कर्म गर्नुपर्छ, राम्रो पढ्नुपर्छ, अध्ययन गर्नुपर्छ भनेर चाहिँ ज्ञान जोड्ने क्या। अब लु है पढ्नुपर्छ, पढ्ने काम त एकदम राम्रो भनेर मात्रै भन्यो भने मान्छेले बुझ्छन् त। तर यसरी कथा जोडेर भन्यो भने त ओहो रोचक, एकछिन दङ्ग परेर सुनि पनि दिए होइन, गधालाई ल्याएर जोड दिएपछि। अनि त्यो भनेको मतलब त्यसको सन्देश के त, शिक्षा के हो त भन्दाखेरि गधा मात्रै हुँदा गधा हामी मात्रै हामीलाई माया गर्दैनौँ, हामीले ज्ञान आर्जन गर्नु पर्यो, हाम्रो खुबीलाई माया गर्ने रहेछ मान्छेले, हाम्रो मान, अध्ययन, पढाइ होइन, त्यसलाई माया गर्ने रहेछ नि त मान्छेले त, त्यसलाई सम्मान गर्ने रहेछ, त्यसलाई इज्जत दिने रहेछ। त्यस कारण हामीले हाम्रो अध्ययन बढाउनु पर्यो, हामीले पढ्नु पर्यो, मेहनत गर्नु पर्यो भनेर चाहिँ के त शिक्षा जोडेको है त। यो बुझ्नुभयो शिक्षा कसरी कथामा जोड्ने भन्ने कुरा? यो यसरी चाहिँ हामीले भन्यो भने हाम्रो कथा चाहिँ त्यो के हुन्छ, जीवन्त भयो होइन। चित्रसहित पनि भने मैले, चित्र गधा भन्दाखेरि बुरुक बुरुक उफ्रियो भन्दा त्यो उफ्रेको पनि कल्पना भयो कि भएन हजुरहरूलाई? भएको थियो? भएको थियो। अनि शिक्षा पनि आयो, शिक्षा छुटायो भने कथा ए गधा थियो अरे उफ्रियो अरे सक्यो अरे भन्यो भने त ए रूढिवादी वाहियात भनेर मान्छेले सुन्छन् हाम्रो कथा? हो, सुन्दैनन्। त्यसैले शिक्षालाई पनि एड गरेर हामीले कथा भन्नुपर्छ। अर्को पनि सुन्ने गधाको कथा को कोले सुन्ने? ल को कोलाई मन पर्यो भन्नु त? अर्को पनि गधाकै कथा भन्छु ल। एउटा गधा के बाटोमा हिँडिरहेको थियो है। त्यो गधा चाहिँ त्यो अघिको जस्तै सरस्वतीको मूर्ति बोकेको थिएन, त्यो चाहिँ गधा हिँडिरहेको थियो बाटोमा। अनि अगाडि चाहिँ एउटा खाल्टो रहेछ के, अब सुई सुई हिँडिरहेको थियो, आफ्नै सुरमा के के आफ्नै ध्यानमा हुन्छ नि त, त्यो खाल्टो उसले दियादै गरेन, खाल्टोमा ऊ चिप्लेर के गर्यो त, लड्यो।
है। अनि त्यो खाल्टोभित्र पस्यो, खाल्टो त निकै गहिरो थियो। अनि त्यो गहिरो खाल्टोबाट उसले करायो, उसको आवाज सुनेर उसको मालिक त्यहाँ उसलाई बचाउन आयो। अनि मालिकले मात्रै सकेन, मालिकले आफ्नो श्रीमतीलाई पनि बोलायो, दुईजनै भएर निकाल्न उनीहरूले बहुत प्रयास चाहिँ गरे के, तर निकाल्न त्यति ठुलो गदालाई सकेनन् नि त तिनीहरूले, निकै तल पसेको थियो के त्यो गदा चाहिँ। अनि नसकिसकेपछि अनि त्यो गदा त्यो मालिकनीले क्या, त्यो मालिकको श्रीमतीले के भन्छन् भने, ए बुढा अब यसो गरौँ न, यो गदा धेरै बुढो भइसक्यो, हामीले त अब काम खाइसक्यौँ होइन, अब त यो बुढो भयो, केही काम गर्दैन, यसले खाने मात्रै काम गर्ने हो, यहीँ पुरिदिउँ। आखिर निकाल्ने कोसिस पनि त गरेकै हो हामीले, नगरेको त होइन, अब सक्दैनौँ त के लाग्छ र, यहीँ पुरिदिउँ भनेर चाहिँ ती श्रीमान श्रीमती बुढाबुढी मिलेर के गरे त अब पुर्न लागे। गदालाई के गर्न लागे भन्नुहोस् त? अनि गदालाई पुर्न लागे हो।
पुर्न लागे।
अनि गदाले जब गदालाई पुरे अनि एउटा अचम्म भयो, के भयो होला अचम्म?
उड्न लागे।
के भयो अचम्म? गदालाई त्यो खाल्टो पुरे नि, एउटा अचम्म भयो, के भयो ल भन्नु त?
अचम्म।
गदा त बाहिर निक्लियो, उनीहरूले त पुरे नि, तर गदा के भयो? अचम्म भयो, बाहिर पो निक्लियो, वाह है। अनि म क्वेसन सोध्छु, अब इन्टरेक्सन पनि गर्ने, क्वेसन पनि सोध्न पर्यो नि त होइन, मेरो कथा कत्तिको सुन्नु भएको छ भनेर। ल भन्नुहोस्, त्यो गदा कसरी निक्लियो त बाहिर? कसले दिमाग लाउनुहुन्छ ल भन्नु त?
मिस माथिबाट माटो हाल्दा थियो, अनि छेउछेउमा परेको माटोमा उसले टेक्दै टेक्दै माथि आएर बाहिर।
हो होइन, हो त्यसरी नै निस्क्यो। अब किन, अब त्यसमा शिक्षा दिनु पर्यो, हामी त शिक्षा एड गर्नुपर्छ होइन, कथा मात्रै भनेर हुँदैन। अनि टक्क त्यो गदाले ऊ त अब यसो माथि हेरेको थियो, ओहो बुढा र बुढी भएर त मजाले माटो के गर्दैछन्, हाल्दैछन् नि त यसरी हेर्दा त। अनि सबै जीव, अनि उसले के सोच्यो, सकारात्मक सोच्यो क्या, राम्रो पोजिटिभ सोच्यो। उसले के सोच्यो भने, ओहो मलाई त मेरो श्रीमान श्रीमती भएर मलाई बचाउन कोसिस गरिरहेका छन्, मैले हात बाँधेर बसेर भयो त भएन, मैले पनि एक्सन लिनु पर्यो भनेर उसले चाहिँ के गर्यो, सकारात्मक सोच्यो। सकारात्मक सोच अनि उसले सकारात्मक सोच्ने बित्तिकै दिमागले उसलाई आइडिया खोजेर दियो। ल त्यसो भए अब चाहिँ के गर्यो दिमागले, शरीरलाई एक्सन दियो। त्यसपछि शरीर हल्लाएर शरीरमा भएको माटो चाहिँ हल्लाउनलाई एक्सन दियो कि। कस्तो खोकी लाग्यो। अनि उसले राम्रो सोचेको थियो, पोजिटिभ सोच राखेको थियो नि त। डिस्टर्ब भएको छैन है, एकछिन ल खोकी लाग्यो।
नो। नो।
अनि सुन्नुहोस् है त।
ल सुनिर।
अनि उसले के गर्यो, सकारात्मक सोच राख्यो। सकारात्मक सोच राखेपछि एक्सन दियो के, बडीलाई एक्सन दियो। मैले चाहिँ राम्रो, उसले राम्रो सोचेको भएर अब दिमागले के गर्यो त, पोजिटिभ सोच राखेपछि उसले राम्रो, अनि शरीरले के गर्यो, एक्सन दियो। अब हामीले खुसी हुँदाखेरि हामी हाँस्छौँ कि हाँस्दैनौँ त? राम्रो कुरा हाम्रो दिमागमा आएको छ भने हामी हाँस्छौँ नि त। बडीले एक्सन दियो नि त खुसी भएर। हो त्यस्तै सकारात्मक सोच राखेको भएर उसलाई चाहिँ शरीर हल्ला माटो झार भनेर चाहिँ निर्देशन दियो दिमागले बडीलाई। अनि तल झारिदियो, त्यसमै टेक्दै टेक्दै चाहिँ बाहिर आउन सफल भयो है त। बुझ्नुभयो? बुझाउन सकेँ मैले? अलिक अलिक क्लियर हुनु भएन?
Yes, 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 yes.
ल बुझ्नुभयो, मैले बुझाएँ। ल अब कसले कथा भन्नुहुन्छ?
म्याम मैले त भनिसक्यो, भनिसक्यो
मिस म भन्छु।
म्याम मैले त।
ल एउटा कथा भन्नुहोस् त, कसले भन्ने ल भन्नु त। अघि कसको बाँकी थियो? कसको कथा भन्नु बाँकी थियो अघि?
मिस पहिलो।
ल दिप्सिका गुरुङ भन्नुहुन्छ। ल ओके, ल हजुर भन्नु है त।
होइन मिस, पहिला पहिला।
एका देशमा एउटा कुकुर, घरपालुवा कुकुर र बिरालो थियो होइन। त्यो कुकुर र बिरालो चाहिँ एक दिन धेरै नराम्रो काम गरेर त्यसको मालिकले तिनीहरूलाई घरबाट बाहिर निकालिदियो। अनि तिनीहरू वासस्थान खोज्दै घुम्दै थिए। अनि त्यहाँबाट हिँड्दा हिँड्दै एउटा बाटोमा कुकुर अर्को कुखुरा भेट्यो, कुखुरा अनि एउटा घोडा भेट्यो। अनि राति वासस्थान तिनीहरू सबैजना खोज्दै जाँदाखेरि एउटा घर भेटे। अनि त्यो घरभित्र चाहिँ एउटा चोरहरू बसिरहेको थियो होइन धेरै। त्यो चोरहरू एउटा ठुलो टेबलमा बसेर भोजन गर्दै थिए। अनि त्यहाँबाट फेरि चोर बिरालो घोडाहरू सबै कुकुरहरू मिलेर एउटा डरलाग्दो आवाज निकाले। अनि त्यहाँबाट चोरहरू डराएर भाग्नु थाले। अनि त्यो क्यान्डल टेबलमा क्यान्डल राखेको थियो, त्यो क्यान्डल पनि निभेर सबैजना चोरहरू भागेर गए बाहिर जङ्गलतिर। अनि त्यहाँबाट कुकुर ढोकाको पछाडि सुत्यो, घोडा पनि ढोकाकै पछाडि सुत्यो, अनि कुखुरा चाहिँ ढोकाको माथि त्यो लट्ठीमा सुत्यो, त्यो हुन्छ नि त्यो काठको उमा। अनि त्यहाँबाट चोरहरूले त्यहाँनिर त बत्ती निभ्यो, जाऊ बत्ती लिएर आऊ, हाम्रो अझै त्यहाँ बत्ती नै छ अनि हाम्रो खाना पनि त्यही छ, जाऊ खाना लिएर आऊ भन्ने एउटा चोरलाई। अनि त्यो चोर गएर हेर्दाखेरि त घोडालाई ए बिरालोको आँखा चम्केछ। अनि त्यहाँबाट लाइट बाल्नु खोज्दाखेरि, क्यान्डल बाल्नु खोज्दा बिरालोको आँखा चाहिँ आगो होला भनेर क्यान्डल आँखाभित्र घोचिदिएछ। अनि बिरालोले उफ्रेर आएर अनुहारमा कोटारी दिएर चोर पछाडि अलिक बढेछ। अनि कुकुरलाई टेकेर कुकुरले खुट्टामा टोकेछ। अनि त्यहाँबाट भागेर अरू अरू चोरहरू भएकोमा गएर त्यहाँ त भूत छ भनेर सबैजना भागे। अनि त्यहाँबाट सबै बिरालो कुकुरहरू सबैले एउटा त्यही वासस्थान बनाएर बसे।
शिक्षा
शिक्षा खै।
आजदेखि हामीले शिक्षा पनि त सिकेका छौँ होइन? ठिक छ, अब अर्कोचोटि प्र्याक्टिस गर्ने है। ताली, ल ताली सबैजना अब ताली दिनु पर्यो नि, यस्तो राम्रो কথা हो। अब कसले भन्ने?
म।
ल
Topic Pandora's box. In ancient time, the gods who ruled high over Mount Olympus, high over Greece, Mount Olympus, lived in surrounding it lived in his surrounding.
खोइ क्यामेरा अन गर्नु न।
ए, रुक्नु है मिस। खोइ ए फेरि फर्स्टबाट भन्ने हो, फेरि फर्स्टबाट।
भन्नु भन्नु।
हो।
In an ancient time, the god who rules who ruled over Greece lived high, high above the mortals on the peak of Mount Olympus and its surrounding mist, clouds and sky. Zeus, the ruler of earth, heaven and earth, was the most powerful god of all. He had defeated the previous ruling god, the Titans, in a mighty battle that had raged for 10 years. Most of the Titans had been banished to live below on the earth.
Prometheus and his brother Epimetheus had escaped from that fate. Although they were the son of Titans, they were allowed to they were the sons of Titans. They had fought alongside Zeus in a great battle, and for this reason they were allowed to stay. Despite the facts the Prometheus and Epimetheus had supported Zeus to win the war. Still, Zeus was suspicious with them. Still, Zeus was suspicious with them. In particular, Prometheus was very friendly, whereas Zeus disliked the humans. Prometheus was not like the gods. High up on Mount Olympus, Zeus observed the humans. He saw that humans were covering their body from the animals' skin, protect their body to make their body warm. Moral, we always need to think. We always think positive. We need to think always positive. Thank you.
ताली, सबैजना ताली बजाइदिउँ त। ल, अनि प्रक्षेपण, हाम्रो प्रक्षेपण खोइ भिडियो अन गर्नुभएको प्रक्षेपणले?
Ma'am, can I ask you a question?
Yes.
Ma'am, जस्तै कथा लेख्दाखेरि एटलिस्ट कति वर्ड्स हुनुपर्छ?
जस्तो होइन, भोलि होमवर्क पनि छ ल, म होमवर्क पनि भनिहाल्छु। भोलि टक्क हामीले भोलि के गर्ने, म्यामले फर्मेट सिकाउनु भएको छ नि त, नाम परिचय भन्दै भन्दै आइस ब्रेक सिकाउनु भएको छ होइन? हो, आइस ब्रेक भन्ने, त्यसपछि आफ्नो नाम, अनि त्यसपछि त्यो ट्याक्क अब त्यो कथाको प्रस्तुति आएपछि चाहिँ अब कथा जोड्ने भनेर हामीले कथा भन्ने क्या। भोलि चाहिँ सबैजना नेपालीमै कथा भन्नु पर्यो है भोलि। अनि त्यो कथा कस्तो हुनुपर्छ भन्दाखेरि सन्देश, सन्देश भनेको थाहा छ, बुझ्नुहुन्छ? शिक्षा क्या, शिक्षा। अन्तिममा चाहिँ कथा भनेर यतिकै छोड्ने होइन, कथा भन्यो ल सक्यो कथा भनेर छोड्यो भने त्यो त अघि मैले भनिसकेँ रूढिवादी हुन्छ, हामी कसैले कथा त्यस्तो कथा सुन्न मन पराउँदैनौँ होइन। शिक्षा पनि हुनु पर्यो नि त कथा भन्दा। अनि लास्टमा चाहिँ शिक्षालाई जोड्नुपर्छ है, बुझ्नुभयो? लास्टमा चाहिँ टक्क शिक्षालाई जोडेर यसको चाहिँ सन्देश यो है। जुन पनि कथा हुनसक्छ, जुन पनि जुन जान्नुहुन्छ, थोरै अब कति 4 मिनटसम्मको, लगभग 4-5 मिनटको कथा भन्नुहुन्छ होइन भोलि, बुझ्नुभयो? सुरुमा आइस ब्रेक गर्ने, त्यसपछि नाम परिचय भनेपछि अनि म एउटा गजबको कथा, छोटो सानो कथा नभन्नु, मिठो गजबको कथा भन्दैछु भनेर चाहिँ कथा भन्ने है त।
म्याम, कति मिनटको?
4 मिनट 5 मिनट भित्रको ल,
म्याम, भिडियो बनाउने हो?
5 मिनटभन्दा लामो फेरि अपलोड हुँदैन नि त भिडियो, त्यो भएर है त। 5 मिनटसम्मको भिडियो बनाउने अनि टक्क के अरे उभिएर कथा उभिएर भन्नु पर्यो, त्यो बसेर यसो कपी हेरेर त्यसरी होइन, किनभने हामी त एउटा सिक्दैछौँ, एउटा गजबको बन्दैछौँ नि त हामी होइन, गजबको वक्ता बन्दैछौँ हामी, बोल्ने मान्छे बन्दैछौँ। फरर हामीलाई मनमा त हामीलाई सबै कुरा आउँछ नि, लेख्न धेरै कुरा जानेको छ, तर त्यो कुरा एक्सप्लेन पनि त गर्न जान्नु पर्यो, बोल्न पनि त जान्नु पर्यो होइन, होइन त? हो, त्यस कारणले हामीले गजबले भोलि एउटा होमवर्क हो तपाईँहरू सबैलाई सन्देशसहितको कथा भनेर मिठो रोचक कथा भन्नु पर्यो है त। म गजबको रोचक कथा भन्दैछु भनेर कथा भनेर सन्देशसहितको भोलि होमवर्क। बुझ्नुभयो होमवर्कको बारेमा? केही छ नबुझ्नु भएको? बुझ्नुभयो। अब प्रक्षेपणले त भन्नुभएको छैन होइन कथा आज भन्नुभयो?
छैन म्याम।
ल तपाईँले भन्नु त एउटा कथा, जस्तो जान्नुहुन्छ भन्नु, हिम्मत गर्नु नै ठुलो कुरा हो। ल सुरु गर्नु, हामी सुन्ने ल सबैजनाले।
एका देशमा एउटा घना जङ्गल थियो। त्यो जङ्गलमा एउटा खरायो थियो जसले आफ्नो बारेमा मात्रै केयर गर्थ्यो, अरूको बारेमा केही पनि भन्थेन। ऊ सबैभन्दा छिटो जनावर थियो त्यो जङ्गलको। त्यो जङ्गलमा ऊ सबैभन्दा छिटो भएर तर उसले कछुवालाई चाहिँ रेस गरेको थिएन। त्यसैले एक दिन उसले कछुवालाई रेस गर्नलाई च्यालेन्ज गरेको। त्यसपछि कछुवाले हुन्छ भन्यो र अर्को दिन सबै जनावर त्यो रेस हेर्न आयो। त्यो रेस सुरु हुने बित्तिकै खरायो हाफवेसम्म पुगिसकेको थियो, तर कछुवाले भर्खर एक स्टेप लिएको थियो। अनि खरायोले सोच्यो, यो कछुवा त कति ढिलो हिँड्दो रहेछ, म त एकछिनको लागि यहाँ रुख मुनि पल्टिन्छु, धेरै नै घाम छ भनेर। अनि त्यसपछि ऊ पल्टिँदा पल्टिँदै ऊ त 3-4 घन्टासम्म सुत्यो। अनि त्यसपछि ऊ बिउजिने बेला कछुवा त्यो रेस जित्न लागेको थियो। त्यो खरायो सबै उसले जति सक्छ त्यति नै छिटो दौडेर त्यो रेस जित्न ट्राई गर्यो, तर कछुवाले त्यो रेस जित्यो। यो कथाको शिक्षक लोभी हुनु हुँदैन।
ल ताली हो, कस्तो राम्रो। यसरी शिक्षा सहितको कथा भन्नु पर्यो है, सन्देश सहितको कथा। कोही छुट्नु भएको छ कथा भन्नलाई आज? कोही सबैको भयो?
म्याम, स्वर्णिमा दिदीले भन्नुभएको छैन।
स्वर्णिमा, खै स्वर्णिमा जोडिनु भएको छैन? ए हुनु त रहेछ त। ल स्वर्णिमाले भन्नु त।
अब यार नाम दिखा दे।
ल जस्तो जान्नुहुन्छ ट्राई मात्रै गर्दा पनि हुन्छ, आजलाई छुट, आजलाई छुट है त, ट्राई गर्दा मात्रै पनि हुन्छ, किनभने हामी त सिक्दैछौँ नि त अहिले त होइन। ल नत्र आफ्नो नाम परिचय भन्नु, अनि त्यसपछि थोरै कति आउँछ त्यति भन्नु, मैले यति नै जाने म्याम, म भोलिदेखि ट्राई गर्छु भन्दा पनि भयो। Okay, it's okay, no problem. ल स्वर्णिमा स्टार्ट गर्नु।
एकादेशमा चाहिँ एउटा बुढा अनि अर्को बुढी बस्थ्यो अरे। अनि उनीहरूले चाहिँ धेरै अलिक बुढो भएपछि मात्र उनीहरूलाई चाहिँ एउटा सन्तान प्राप्ति भएको थियो अरे। अनि पछि उसको विवाह गर्ने उमेर पनि भइसकेको थियो। अनि त्यो विवाह गर्ने पुरुषको नाम चाहिँ राम थियो। अनि जब उसको विवाह चाहिँ धुमधामसँग गरियो। पछि जब विवाह भयो, बुहारी चाहिँ असाध्यै राम्री र गुणवती थिइन्। अनि बुबा आमा सबैलाई बुहारी मन पर्थ्यो। तर एक दिन चाहिँ ससुराले सोचे, बुहारी त कस्तो राम्री र गुणवती छिन्, तर उनी बुद्धिमानी पनि छिन् कि छैनन् भन्ने कुरा जान्नको लागि चाहिँ बुबाले सोध्छन् बुहारीलाई, बुहारी तिमीलाई के लाग्छ, तिम्रो विवाहमा कति खर्च भयो होला भन्ने लाग्छ? अनि बुहारीले चाहिँ भन्छन् कि धेरै त होइन बुवा, त्यही 2-3 माना चामल मात्र खर्च भयो होला भन्छन्। त्यो सुनेर बुबालाई असाध्यै रिस उठ्छ र भन्छन्, कस्तो खालके आइमे रहेछ, विवाह यस्तो धुमधामसँग गरिदिँदा पनि जम्मा 1-2 माना चामल मात्र खर्च भयो भन्छ भनेर। अनि उनी चाहिँ रिसको झोकमा आएर बुहारीलाई माइत पुर्याउने विचार राख्छन्। अनि त्यतिखेरै बुहारीलाई माइत पुर्याउनका निम्ति ससुरा बुहारी लाग्छन्। अनि बिच बाटोमा चाहिँ उनीहरूले एउटा खेती गरिरहेको एउटा किसानलाई देख्छन् र बुहारीले सोध्छिन्, किसान दाइ, यो धान यो वर्षको हो कि पहिलेको वर्षको हो भन्छन्। अनि बुहारीले चाहिँ यो अनि ससुरा बुवाले चाहिँ कस्तो अबुझ केटी रहेछ, अहिले त रोपिरहेको छ धान, यही वर्षको त हुन्छ नि भन्छन्। तर पनि उनी आफ्नो रिसलाई दबाएर अगाडि लाग्छन्। अनि जाँदा जाँदै बाटो लामो थियो, त्यही भएर जाँदा जाँदै रात पर्छ र एउटा चौतारामा उनीहरू रात त्यहीँ कटाउने विचार गर्छन्। अनि त्यहाँ गए चौतारामै बस्ने सुत्ने निर्णय गर्छन्। अनि ससुरा चाहिँ निदाइसकेको थियो, तर बुहारीले चाहिँ एउटा स्याल कराएको सुन्छिन्। बुहारीले चाहिँ पशुहरूको भाषा बुझ्ने भएकाले उनले चाहिँ स्यालले बोलेको पनि बुझिन्। स्यालले भनिरहेको थियो कि यहाँ जमिन मुनि एउटा भाँडा छ जहाँ चाहिँ असर्फी नै असर्फी छन्, तर त्यो असर्फीको माथि मासु छ, कसैले त्यो मासु मलाई दिए म चाहिँ त्यो असर्फीहरू सबै उसलाई नै दिन्थेँ भन्छ स्यालले। अनि बुहारीले चाहिँ त्यो कुरा बुझेर ऊ जान्छ त्यहाँ स्यालले भनेको ठाउँमा। त्यहाँ उनले खोज्छिन् र त्यहाँ चाहिँ सर्वप्रथम माथिपट्टि मासु भेट्छिन्। त्यो चाहिँ स्याललाई दिएर असर्फी चाहिँ सबै लिन्छिन्। ससुराले चाहिँ त्यो सबै दृश्य देखिरहेका हुन्छन् र ससुराले चाहिँ सोध्छन्, होइन यो त कस्तो खालके बुहारी हो, यो त चुडेल हो कि क्या हो, यो त मान्छेको मासु खाइरहेछ भन्ने ठान्छन्। तर जब बुहारी फर्किन्छिन् ससुरा चाहिँ सुतेको नाटक गर्छन्। पछि बुहारी पनि सुत्छिन्। भोलि बिहानै उनीहरू बाटोमा हिँड्दै गर्दाखेरि ससुराको मनमा भएको विचार प्रश्नहरू उनले सोध्छन् बुहारीलाई। बुहारी तिमी त कस्तो अबुझ, तिमीले हिजो त्यो किसानलाई त्यही खेती गरेको देख्दा देख्दै पनि किन सोधेको त यो पहिलो वर्ष पछिल्लो वर्षको धान हो कि अहिलेको भनेर। अनि बुहारीले हाँस्दै जवाफ दिन्छिन्, बुवा पहिले वर्षको धान भएमा ऋण लागेको थिएन भन्ने बुझिन्छ, तर यो वर्षको धान भएमा चाहिँ त्यो किसानलाई ऋण लागेको छ भन्ने बुझ्छ, त्यही भएर भन्छिन्। अनि ससुराले फेरि अर्को प्रश्न राख्छन्, अनि हिजो तिमी म सुतेको बेला त्यहाँ माटोमा के खनी खोजिरहेकी थियौ त भनेर सोध्छन्। अनि बुहारीले चाहिँ होइन गुरुबा, होइन बुवा, म पशुहरूको भाषा बुझ्छु। अनि स्यालले भनिरहेको थियो कि त्यहाँ असर्फी नै असर्फी छन्, अनि त्यो कसैले खोजेमा म त्यो असर्फी जति सबै उसलाई नै दिन्छु भनेर, अनि त्यही भएर गएको भनेर। अनि बुहारीले प्रमाणसहित असर्फीहरू पनि देखाउँछन्। अनि पछि ससुरा खुसी भएर ओहो बुहारी त कति बुद्धिमानी रहेछ भन्दै खुसी हुन्छन् र दुईजना फेरि घरतर्फ फर्किन्छन्। यति हो म्याम।
वाह, ल ताली ताली ताली, सबैजना ताली बजाउँ। Thank you. ल अब म होइन के भन्छु भनेदेखि, जस्तो मैले आज स्टोरी टेलिङ पढाएँ होइन, स्टोरी टेलिङ भनेको कथा भनेको के हो, कथा वाचन अनि महत्त्व यसको के छ, अनि यसलाई चाहिँ ध्यान दिनुपर्ने, हामीले कथा भन्दा के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुराहरू पढ्यौँ बुझ्यौँ होइन। यसमा चाहिँ केही नबुझ्नु भएको छ? छैन होइन। ल मलाई आन्वी कार्कीलाई सोध्छु ल, एउटा कुरा सोध्छु ल, माइक्रोफोन अनम्युट गर्नु त। अहिले यो सेसनमा होइन के के बुझ्नुभयो र त्यसमा चाहिँ आजको यो क्लास कस्तो लाग्यो, अहिलेसम्म के के बुझ्नुभयो, सरल र थोरै भन्ने है त।
म्याम, मैले बुझेँ कि कथा लेखन भने के हो, कसरी स्टार्ट गर्ने कथाहरू, अनि कति लङ हुनुपर्छ, अनि जस्तै we have to try. अनि
अनि आजको यो क्लास कस्तो लाग्यो त्यो पनि एड गर्ने है त।
मलाई यो क्लासमा एकदमै राम्रो लाग्यो अनि यो क्लासले मलाई धेरै सिकायो आज।
Thank you. त्यसै गरी जिना शाक्यलाई पनि ल फटाफट थोरै आफ्नो राख्न ल राय, के के बुझ्नुभयो र कस्तो लाग्यो त यो कक्षा, त्यति मात्रै भन्ने।
म्याम, आज मैले स्टोरी कसरी स्टार्ट गर्ने, कति लङ हुनुपर्छ र कस्तो हुनुपर्छ भनेर सिक्यो र रमाइलो हुनुपर्छ अनि
यस। अनि कस्तो लाग्यो त यो आजको अहिलेको कक्षा? केही फ्रुटफुल भयो कि भएन, केही उपयोगी भयो कि भएन, कस्तो लाग्यो, के भयो, कस्तो लाग्यो? ल
म्याम, आजको क्लास राम्रै लाग्यो, धेरै कुरा पनि सिकेँ अनि
ल, thank you. त्यसै गरी अब कसले भन्नुहुन्छ ल? अपेक्षा हो के हो अपेक्षा? ल हजुरले भन्नु ल।
आजको क्लासमा कथा
नाम भनेर भनौँ त अपेक्षा, कस्तो राम्रो हुन्छ है नाम भने, किनभने हामी त त्यही सिकिरहेको छौँ नि त। यो मैले किन सोधेँ भने नि, त्यो बोल्नलाई हाम्रो आवाजमा निखारिन्छ कि, बोल्नलाई प्र्याक्टिस पनि हो। म त बोलिरहन्छु नि होइन, हजुरहरूलाई बोल्ने अफर पनि हो यो। ल नाम भनेर ल।
मेरो नाम अपेक्षा कर्ण हो। मलाई आजको क्लासमा कथा भनेको के हो, आज कथाको सन्देश दिनुपर्छ, कथा कसरी सुरु गर्ने, कथा ठुलो बनाउनु हुन्न र कथा सानो पनि बनाउनु हुन्न सिक्यौँ। आजको क्लास मलाई धेरै रमाइलो लाग्यो।
ल युवराजले पनि भन्नुहुन्छ ल ताली। ल युवराज, माइक्रोफोन म्युट भएको छ है युवराजको।
आजको क्लासमा हामीले कथा वाचन भनेको के हो अनि कथा कति सानो हुनु पर्यो र कति ठुलो अनि
कथामा के के कुरामा ध्यान दिने हो होइन,
अनि कथा
कथा भन्दा के के कुरामा ध्यान दिनुपर्छ भन्ने कुराहरू।
अनि म्याम कथा खुसी भएर गर्नु हो कि दुखी त्यो पनि सिक्यौँ। अनि आजको क्लास मलाई रमाइलो लाग्यो, राम्रो।
Thank you युवराजलाई। ल हामी सबैजनाको भयो होइन, जिनाको पनि भइसक्यो, दिप्सिकाको पनि भयो होइन। ल दिप्सिकाले पनि भन्नु ल।
आजको हाम्रो क्लासमा हामीले कथा कसरी भन्ने सिक्यौँ, हामीले कथालाई एक्सप्रेसन सहित भन्ने सिक्यौँ, हामीले स्ट्यान्ड सुरुमै हामीले कसरी बस्नुपर्ने एस MSS के हो कस्तो खालको सिक्यौँ,
एसएमएस पोजिसन है त।
कति सानो कति लामो नहुने खालको पनि सिक्यौँ, फर्मेटहरू सिक्यौँ। अनि आजको क्लास रमाइलो लाग्यो।
ल हामी सबैजना लभ लभ गरौँ त, म एउटा फोटो ट्याक्क खिच्छु। लभ ल रियाक्ट गरौँ त लभको।
म्याम उडाउने।
अँ उडाउने, म फोटो खिच्छु अनि भोलि आउँछ ल ग्रुपमा। ल रेडी है त, ल रेडी। जिनाको खै, जिनाको ल लीला म्याम जिनाको, दीक्षित अधिकारी खै, लभ रियाक्ट गरौँ त म एउटा फोटो कस्तो राम्रो भोलि आउँछ। हामी सबैभन्दा पहिला भोलि आफ्नै फोटो हेर्छौँ है त, किनकि हामी आफै खास हौँ रे कि।
1।
ल फोटो आयो, गजबको फोटो आउँछ है त्यो भोलि ग्रुपमा। ल यतिन्जेलसम्म अब हामी छुट्छौँ है। यतिन्जेलसम्म मलाई धीरतापूर्वक सुन्नुभयो सबैजनालाई धेरै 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 नै एकदम हृदयदेखि नै धन्यवाद। लीला म्यामलाई पनि धन्यवाद धेरै धेरै, सबैजनालाई धेरै धेरै धन्यवाद। हामी फेरि भोलि न्यू टपिकमा हाम्रो भेट हुने नै छ है त। सबैजना हामी छुट्यौँ, सबैजनालाई शुभरात्रि, गुड नाइट भन्नु ल है। नमस्कार, छुटौँ है त हामी सबैजना अब छुट्ने ल, बाई बाई।